नमस्कार दिवाकरजी, नमस्कार। माथि आउनुहोला, माथि।
नमन प्रभु।
नमन नमन। सन्चै हुनुहुन्छ?
एकदम प्रभु। त्यो त पछि बृहस्पति उदासी नै कुरा गर्नु पर्ला है, त्यो आँखा सम्बन्धी हजुरले केही भन्नुभएको थियो।
ए हजुर हजुर,
होइन त?
ठिक छ। होइन, तैपनि अब आफ्नो स्वास्थ्यको हिसाबले पनि विचार गरेर अनि त्यहाँ अब अन्य कुनै राम्रो योग मुहुर्तहरू पर्छ भने त्यो पनि गर्न सकिन्छ, आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष गरी ख्याल गरेर।
त्यो त होइन, त्यो त अब तपाईँले नै दिनु होला नि, मलाई त थाहा हुँदैन। तपाईँले दिएको उपाय
ल हो, आँखा सम्बन्धीको चाहिँ एउटा मेजर छ, त्यो म भनौँला।
होइन।
त्यो अलिकति गाह्रो चाहिँ हो, तर असम्भव चाहिँ होइन।
त्यही त, पहिला त त्यो विषयमा जानकारी पाएपछि अनि अघि बढ्ने हो नि।
हजुर हजुर, त्यही त। नमस्कार पोषणजी, नमस्कार नमस्कार गोविन्दजी, नारायण नारायण। हुन्छ, त्यो मिल्छ, नमिल्ने होइन। म ग्रुप च्याटमा सेयर गरेर आउँछु है त, उता वाट्सएपमा।
ल, हस्।
ल, कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् ईश्वरपाद पङ्कजम्। आज हाम्रो उसको टपिक के रे, यो कस्तो नाम पनि आएन मलाई,
राजयोग के हो कि?
राजयोगको टपिक सिद्धिन्छ है आज। दर्शन आकृतिजी, दर्शन दर्शन।
रासोपाले त धेरै धेरैतिर कट्टर काङ्ग्रेस एमालेहरूले पनि छोडेर रासोपातिर गएको पो न्युज आइरहेको छ, के हो प्रभु यो?
खोइ के के न्युज आइरहेछ है, क्लास हुन लाग्यो।
मैले भट्ट रिपोस्ट गरिदिइरहेको थिएँ, एकदम ठिक गर्यो भनेर।
ए हजुर हजुर, नमस्कार सम्झनाजी, नमस्कार।
हेर्नु।
क्लास हुन लागेको भने कस्तो खालको क्लास? मतलब अहिले पो त हुन लागेको हो, अहिले मतलब अहिले हाम्रो यो बिपिएचएस नै चलिरहेछ।
होइन, उहाँहरूले अर्कै क्लास हुनु पढाइको क्लास पनि सुरु हुन्छ, जोइन हुनु होला। जोइन हुनुहोस्, जोइन। ज्योतिष पढौँ जीवन बनाऊ है, ज्योतिष पढौँ जीवन बनाऊ। कम्तीमा आफ्नो लागि पढौँ ज्योतिष होइन, अनि जिन्दगीमा अर्थ कुरामा सक्सेस भइएन ज्योतिषै पढेर अर्थ व्यावसायिक बन्न नि सक्नुहुन्छ। कम्तीमा आफ्नो लागि पढ्ने हो क्या पहिला ज्योतिष चाहिँ।
हर हर महादेव सिद्धार्थ, हर हर महादेव नारायण। ज्योतिषशास्त्र भनेको चाहिँ के हो भन्दाखेरि सबभन्दा सुरुमा अलिअलि अध्ययन चाहिँ आफ्नो आफ्नो लागि गरिन्छ, तर त्यो तपाईँले त्यसलाई भविष्य नै त्यसैमा बनाउनु खोज्नु भएको छ भने चाहिँ अनि आफ्नो कुण्डली साइड लगाइने हो होइन। म मेरो मात्र विषयको लागि लिएर चाहिँ जान्न चाहन्छु भनेर पढ्नु भएछ भने त जे गरे पनि भयो। 100% होइन, 110% एकुरेट हुन्छ हेर्नुहोस् आकृतिजी, तर त्यसमा ज्योतिषीले आफूले आफूलाई कति समय दिइरहेछ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ।
मिहिनेत कतिको गरिरहेछ ज्योतिषीले भन्ने कुरामा चाहिँ।
100% हुन्छ आकृतिजी, 100मा 0.1% फेल भएको छ भने नि म चाहिँ
दर्शन, कस्मिक दर्शन।
म चाहिँ
अब यो कति पर्सेन्ट एकुरेट हुन्छ हुँदैन भन्ने कुरा चाहिँ तल कस्मिक आएका छन् होइन, उनलाई सोद्धाखेरि हुन्छ है उनले। अब
किनकि ज्योतिष 100% हुन्छ, तर म चाहिँ 100% दिन सक्दिनँ, त्यो चाहिँ फेरि म चाहिँ सक्दिनँ, त्यति चाहिँ भन्न सक्छु, म चाहिँ सक्दिनँ।
अब विजयजीले न्यू क्लास कहिलेबाट हुन्छ भन्नुभएको छ। न्यू क्लास बेसिक हो भनेदेखि चाहिँ तपाईँको अब भदौभन्दा अगाडि हुँदैन बेसिक, तर अब जस्तै नवांशको कोर्सहरू होइन अथवा दशांशको कोर्सहरू, यस्तो यस्तो खालको कोर्सहरू चाहिँ अब साउनमा हुने एउटा चान्सेस छ। 4-5 जना विद्यार्थी 5-6 जना हुनुभयो भनेदेखि म ट्याक्क सुरु गरिहाल्छु। साउनमा हुने एउटा चान्सेस छ नवांशको चाहिँ। बेसिक चाहिँ अब भदौभन्दा अगाडि या असोज दसैँभन्दा अगाडि अलि हुने सम्भावना कम छ, किनभने अब अहिले दुईवटा बेसिक अलरेडी चलिरहेछ, त्यो भएको कारणले गर्दाखेरि हो।
हो, एकदम आकृति, प्रत्येक ज्योतिषहरूको त्यो अध्ययनमा फरक पर्छ नि। बजारमा किनेको तरकारी त एउटै हो नि होइन प्रभु? सबैले एउटै तरकारी किनेर हुन्छ, तर टेस्ट छुट्टा छुट्टै हुन्छ नि अलिकति।
हजुर,
एउटा गुरुले दिनुहुन्छ क्या
पाठ्यक्रममा राख्न आवश्यक देख्छु मैले, अहिलेको समयमा अत्यावश्यक छ भन्नुभएको छ। उहाँहरूले भन्नुभयो भने भन्ने वेमा डिफ्रेन्ट गर्छु। यस्तो हो, ऋषिमुनि नै 18 जना छन् क्या ज्योतिषको। ऋषिमुनि के हुन्छ नि त 18 जना छन् है। हो, ऋषिमुनि नै, हजुर त्यही त, ऋषिमुनि नै 18 जना भइसकिसके पछाडि त विभिन्न ऋषिमुनिले पढेको विभिन्न ऋषिमुनिको मत त विभिन्न ज्योतिषीहरूले पढ्दा विभिन्न हुन्छ। तर के हुन्छ, कन्क्लुजन चाहिँ एउटै आउनुपर्छ। ज्योतिषीले चाहे जति नै अनेक थरीका कुराहरू गरोस्, कन्क्लुजन एउटै आउनुपर्छ। जस्तै पराशर ऋषिले के भन्नुभयो, लग्नबाट हेर्दा देखिएन भनेदेखि कारकांश लग्नबाट हेर्नु भनेर भन्नुभयो। कारकांश लग्नबाट देखिएन भने आरुद्र लग्न या चाहिँ पद लग्नबाट हेर्नु भनेर भन्नुभयो। भनेको मतलब के हो त, त्यो भन्न खोजेको अर्थ के हो त भन्दा जताबाट हेरे पनि हेर तर कन्क्लुजन एउटै निकाल भन्न खोजे जस्तो खालको अर्थ लाग्यो नि त।
त्यही त
हो, कन्क्लुजन चाहिँ एउटै हुनुपर्छ है
एकदमै। फेरि 18 जनाले हेरेर के अरे रामको 18वटै नाम त राख्दैनन् नि त, किनकि एउटै आउँछ, गलत त जाँदैन, त्यो नै गलत भयो।
हो, विजयजी बेसिक क्लास नै हो भने चाहिँ अब सायद भदौभन्दा अगाडि हुने सम्भावना अलिकति कम छ है। अब किनभने अहिले अलरेडी चलिरहेको छ कि यही अहिले चलिरहेको क्लासमा जोइन हुनु पर्यो आफै होइन। किन भन्दाखेरि अहिले चलिरहेको क्लासमा, अनलाइन क्लासमा तपाईँ जोइन हुनुभयो भनेदेखि चाहिँ योभन्दा अगाडि तपाईँको जतिवटा पार्टहरू छुटेको छ त्यो छुटेको पार्ट तपाईँलाई रेकर्डिङ क्लास एभाइलेबल गरिन्छ र पछिको पार्टहरू भनेको सँगै जोइन भएर पढ्न सक्नुहुन्छ। त्यसरी पढ्न मिल्छ भने पढ्नुहोस् है, मतलब आफ्नो इच्छा छ भने पढ्न सकिन्छ, होइन भने चाहिँ अब भदौभन्दा अगाडि बेसिक क्लास हुँदैन है। यो जानकारी गराइदिएँ मैले, त्यो जानकारी गराइदिएँ। हाम्रो दिनेशजी पनि आउनु भएको थियो, कता जानुभएछ? कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा, त्यो नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुभयो भनेदेखि अहिलेसम्मको रेकर्डिङ क्लास म एभाइलेबल गराउँछु र न्यू क्लासमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यति जानकारी चाहिँ मैले गराइदिएँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यसरी पनि अध्ययन गर्न सक्नुहुन्छ अनलाइन क्लासबाट। अनलाइन क्लास चाहिँ भोलि पनि हुँदैछ, मतलब भोलि पनि हुँदैछ, मतलब भइरहेको छ अहिले। योभन्दा अगाडि तपाईँहरूको छुटेको क्लास चाहिँ अनलाइन मार्फत अनलाइन मतलब रेकर्डिङ क्लास एभाइलेबल गराउन सकिन्छ है। कोही हुनुहुन्छ इन्ट्रेस्टेड भनेदेखि त्यो गराउन सम्भव छ, सकिन्छ। अब मैले पहिला पहिला चाहिँ यस्तो रेकर्डिङ क्लासहरू राख्ने गरेको थिएन, तर अहिले चाहिँ आएर यसो विचार गर्दाखेरि ठिकै छ भने जस्तो खालको तरिकाले राखिरहेछु। सूर्यको मात्रै भिडियो 1 2 3 4वटा भइसक्यो, लगभग पाँचवटा सूर्यको विषयमा, सूर्यको 12वटा भावसँग सम्बन्धित भनेको भिडियो र एउटा चाहिँ सूर्य त्यसैको बारेमा डिस्कसन गरेर 6वटा भिडियो, एउटा ग्रहको बारेमा 6वटा भिडियो 40 मिनटको दरले, 35 देखि 40 मिनटको दरले
लु प्रभु, त्यो पनि उतो गर्नुपर्छ, उपलब्ध गर्ने मेथडमा।
ए हुन्छ, म त्यो गरौँला। म अब तपाईँलाई अलि विशेष रूपले नै गरौँला।
अलि डिपली नै होला। त्यसो भए त छवटा विषयमा एउटै ग्रहलाई घुमाएको भनेपछि त डिप छ त। गहिरै विषय राम्रो भयो।
गहिराइ छ।
गहिरै छ, गहिरै
नारायण नारायण वाटर ल्याम्पजी।
होइन, गहिराइ त गुरुले भनेको प्रत्येक
नारायण नारायण गुरु,
कुरामा गहिराइ हुन्छ अरे।
नारायण सबैजनालाई।
हामीले कसरी बुझ्ने भन्ने कुरा मात्रै हो अरे क्या है।
हो
नत्र हेर्नु न, एउटै अश्विनी क्षेत्र नै महासागर छ, एउटै मेष राशि नै महासागर छ क्या।
सागरको
यति नाप्ने हो भने त सकिनै सकिँदैन।
छ, मेष राशि नै महासागर। मैले अस्ति यसो विचार गरिरहेको थिएँ क्या कुण्डलीमा होइन, म लग्नको चन्द्रमालाई लिएर झन्डै झन्डै 1 घन्टा बोल्न सक्दो रहेछु। मैले आफूले आफूलाई विचार गरेँ क्या, 1 घन्टा बोल्न सक्दो रहेछु।
ए साँच्ची गुरु आज के को बारेमा बोल्नुभयो?
मैले आज हिजो दिनेशजीले राजयोगको बारेमै कुरा गरिदिनु भन्नुभयो भएर मैले राजयोगकै बारेमा कुरा गरिदिएँ, किनभने टपिक चुज गर्न सजिलो भयो क्या त्यति भएपछि।
हजुर। ए
अनि मैले राजयोगकै बारेमा भने, अब भिडियो पनि छ, म त्यो भिडियो सेयर गरौँला, ग्रुप च्याटमा सेयर गरौँला, म यसमै पनि हाल्छु, टिकटकमै पनि हाल्छु, अनि यसो अनि भनौँ न हेर्नु होला नि तपाईँहरू। नारायण अभियानजी, नारायण
हस्,
गुरु नारायण, सम्पूर्णलाई नारायण, हर हर महादेव।
नारायण नारायण। हिजो दिनेशजीले अब हिजो टपिक के गरौँ के गरौँ भन्ने मेरो मनमा थियो, अनि मैले चन्द्रमा पक्रिसकेको थिएँ कि मेरो मनले चाहिँ चन्द्रमा चाहिँ जुन घरमा गएर बस्यो यसले यो गर्छ भनेर सिधा एउटा एन्सर थियो मसँग।
नारायण है बाटा हिँड्दा
तर मैले त्यो गरिनँ, मैले त्यसलाई अलिकति राजयोगकै बारेमा भन्नु भनेर दिनेशजीले भन्नुभयो भएर मैले राजयोग नै पक्रेँ र पराशर होरा शास्त्रमा जुन थियो, जुन एउटा मेन पोइन्ट थियो, त्यो पोइन्टलाई नै पक्रेर मैले त्यसको विषयमा चर्चा गरेँ। तर राम्रै भयो।
एकदम राजयोगमा पनि आज एउटा कुण्डली के अरे 1 1 5 9 सिंह लग्न कुण्डली थियो होइन प्रभु?
मनी मनी हजुर
अनि नवौँ घरमा सूर्य उच्च बुध नि त्यहीँ थियो, तर त्यो घरको मालिक मङ्गल चाहिँ अष्टम घरमा पीडित थियो। हेर्नु न, त्यस्तो खतरा राजयोग भएर पनि अलिक पीडित गइरहेको। तपाईँ त खतरा धन कमाउनु पर्ने, कमाउनु भएको छैन, यो त कमाउनु पर्यो नि मजाले भन्यो, कहाँ छैन भन्छ। अनि मङ्गल त अष्टममा छ नि त, होइन?
हो, त्यस्तो हुन्छ।
खतरा
मैले तपाईँहरूलाई जस्तै मानिलिउँ, द्वितीय र एकादशको युक्ति भयो भनेदेखि यो मान्छे धनी हुन्छ भने मैले एकछिनलाई मैले भन्नु पर्दैन, यो पराशर होरा शास्त्रमा पनि त्यही छ, विभिन्न अन्य ज्योतिषीय ग्रन्थले पनि त्यही कुरा गर्छ, जन्मकुण्डली हेर्दा पनि त्यो कुराहरू जन्मकुण्डलीमा घटित हुन्छ, यसमा कुनै दुई मत छैन। द्वितीय र एकादशको युक्ति भयो भनेदेखि यो चाहिँ के हो त, एक प्रकारको राजयोग हो भनेर भने।
राजयोग हो, महाधनी नै भयो।
तर अब यो दुईटाको युक्ति ग्रह यदि केही गरी अष्टम घरमा गएर बस्थ्यो भने मतलब
डिस्पोजिटर होइन।
ससुराली
अब हो यो एक प्रकारले धनयोग हो थियो, तर यो दुइटै ग्रह अष्टम भावमा गयो भने धन कहाँबाट आयो त? बाउबाजेको सम्पत्तिबाट, त्यतिमै सीमित हुने हो क्या, या ससुरालीबाट,
इनहेरिटेन्स
एकदम गुड।
त्यतिमै सीमित हुने भयो नि त उसको धन त। जबकि त्यही ग्रहको योग यदि केही गरी केन्द्र त्रिकोणमा अलिकति बलियो राशिमा गएर बस्दा भएदेखि त उसको त भव्य रूपमा उसले आफ्नै बाउबाजेको सम्पत्ति त हुन्थ्यो हुन्थ्यो, किन दोस्रो भावको मालिक आइसकेपछि त फ्यामिलीकै धन आइसक्यो, त्यहाँनिर परिवारकै धन आइसक्यो, तर उसले आफ्नो स्वार्जितले पनि त धन प्राप्त गर्न सक्थ्यो नि त अन्य अन्य हिसाबले। तर त्यो कुरा हुन पाएन क्या आठौँ घरमा जाँदाखेरि, रोकियो क्या। हो त्यसरी हेर्नु पर्यो। दोस्रो भावको मालिक र पाँचौँ के अरे 11औँ घरको मालिक पञ्चम घरमा छ भनेदेखि यसको पैसा केबाट आइरहेछ? सेयर मार्केटबाट आइरहेछ क्या, मस्त कमाइरहेको
सेयर मार्केट विद्या भइगयो पञ्चम भने चाहिँ उसले पढेकै लाइनबाट पनि महाधनी हुन्छ।
हो। पञ्चम भाव स्पेसली सेयर मार्केटबाट कमायो। अब त्यही कुण्डलीमा त्यही ग्रह दोस्रो भावको मालिक, पञ्चम भावको मालिक, 11औँ घरको मालिक आठौँ घरमा गयो भने के हुन्छ? हो कुरो यहाँ छ क्या। अब सेयर मार्केटबाट यसलाई लाभ त हुन्छ, नहुने होइन, त्यही त होइन, लाभ त हुन्छ यसलाई, नहुने होइन, तर कस्तो खालको लाभ भयो?
जुवा सट्टा खेलेर कमायो,
त्यो लाभ कति समयसम्म टिक्यो त उसको त्यो पैसा?
नराम्रो काम गरेर
टिकेन भने त्यो त परिवर्तन गइहाल्छ नि, अष्टम त ठिकै थियो।
त्यस्तो भयो। नारायण धितालजी नारायण।
सन्तति बिगाऱ्यो, लाभ भयो भने पछि सन्तानलाई बिगार्छ नि।
कि त मान्छे सन्तानलाई त
आज जे होस्
त्यही भएर ज्योतिष पढौँ, सन्तानलाई सपार।
हो। नारायणजी प्रणाम प्रणाम, जय शम्भो।
किनकि सन्तानको सुख भनेको अष्टममा पर्छ नि त, ज्योतिष पढ्ने मान्छेको सन्तानले सुख पायो नि।
हो, तर त्यसलाई ज्योतिषलाई सहीसँग ढङ्गले एप्लाई गरे पछाडि मात्रै,
मिसयुज भयो भने त फेरि
अब मिसयुज
मिसयुज भयो भने फेरि सन्तानको
मिसयुज भयो भने त सन्तानको सुख,
भयो भने त फेरि अनि अष्टमको
मिसयुज भयो भने त सन्तानको सुख नै बिगारेको छ सिधै।
राधे राधे।
जति छन् सबैले गर्ने मिसयुजै हो क्या आज।
सन्तानको सुख अनि अष्टमको कर्म भनेको त पञ्चम बुद्धि आयो नि त, आफ्नै बुद्धि गयो फेरि भ्रष्ट भइगयो नि फेरि त्यो
यस्तो हो क्या, पुण्य पञ्चम भाव पुण्य भन्छौँ नि त हामीले, अष्टम भाव पुण्यको सुख पनि हो क्या।
ल पूर्व पुण्य
पुण्यको सुख एकदम।
अनि जति हामीले ज्योतिष, त्यही भएर ज्योतिषमा किन साधना आवश्यक छ भन्दाखेरि जति हामीले फलादेश गर्छौँ नि हाम्रो पुण्य त्यति नै सिद्धिँदै जान्छ। त्यही भएर ज्योतिषीलाई साधना अनिवार्य रूपमा आवश्यकता छ क्या।
पकेट भएनलाई
पकेट चाहिँ भरिराख्नुपर्छ क्या। त्यही भएर समय समयमा व्रत आदि इत्यादि बस्दै गर्नुपर्छ।
तर अर्कै पकेट भर्ने भएर बिग्रिन्छ है, अर्कै पकेट भरेर होइन,
त्यो क्षणिकलाई त त्यो पकेटले नि काम गर्छ पछि फेरि
अर्कै पकेट भयो भने चकेट हुन्छ फेरि।
राधे राधे प्यारीजी, नारायण सुशीलाजी है
आज किन हँसिलो हँसिलो छ त इन्भाइरोमेन्ट के हो?
के हो आज
तपाईँले फेस नदेखाएर हो क्या हामी चम्केको, तपाईँ त हामी ओझेलमा परिहाल्छौँ, तपाईँ हामी ओझेलमा पर्छौँ, तपाईँले फेस नदेखाएर हो।
Yes it is of course. म नदेखिने कहाँ हुन्छ र गुरु पख्नु यहाँ बच्चा यहाँ सुत्दैछ।
ए
त्यो चन्द्रमाको कान्ति भइसकेपछि त्यो अगाडि भएका नक्षत्रहरू देखिँदैन।
आज त पुष्यमा छ होइन, 12को चन्द्रमा के देखाउनु छ र खै रे आज?
अश्लेषामा बिहान एकछिन पुष्यमा थियो, थोरै थियो, अनि अश्लेषाको चन्द्रमा पनि आज
ए
अश्लेषा नक्षत्र चौथी तिथि पनि लाग्यो होला होइन?
अश्लेषा मर्क्युरी लागिसक्यो होला गुरु।
अश्लेषा चौथी शनिबार, हेर्नुहोस् त कस्तो योग पऱ्यो।
मलाई त
गजब गजब
योग चाहिँ के हो साथी?
गुरु
हजुर
वृष्टि योग भयो क्यार। योग चाहिँ नि के भयो? हर्ष नै हो क्यार।
हर्षण
बाउबाजेको सम्पत्ति पाउँछ भने कुन चाहिँ बसेको छ नि यहाँ? उही टाइँ
मक्ख परेर बसेको हुन्छ, पाउने बेला पाउँदैन।
टाइँ टाइँ फिस हुने जस्तो।
हजुर
आशै परमं दुःखम, केही पनि आशै नरह आनन्द, कसैको आशा कर्म गर्ने
दिनेशजी के भन्दै हुनुहुन्थ्यो?
यार प्रभु दारी पुरै काट्दा कस्तो कस्तो कुरा
हिजो हामीले कुरा गरेका थियौँ नि लाल किताबको बारेबाट, उहाँले चाहिँ पर्सनल्ली मसँग डराउनु भएको हो र भनेर म्यासेज पठाउनु भएको रहेछ मलाई।
हजुर हजुर हजुर,
हो हो भनिदिनुपर्छ नि त।
कसलाई? म चाहिँ डराएको कि उहाँ डराएको?
मसँग डराउनु भएको हो तपाईँहरू भनेर म्यासेज पठाउनु भएको थियो कि।
हो हो भन्नुपर्छ
अब
ल हो हो भनिदिनु पर्छ क्या त्यस्तो मान्छेलाई।
होइन।
हो
अब ज्ञानको लागि लड्ने भने पशुपति छ होइन, अब फिजिकली लड्ने भने पशुपति छ भनिदिनु न।
अँ हो, एक
सबको सार्वजनिक क्षेत्र
होइन अब म भनिदिन्छु, अब छेपारो र गोही उस्तै देखिन्छ, छेपारो र गोही उस्तै देखिन्छ।
हो भन्नुपर्छ क्या।
अब छेपारोलाई देखेर गोही डरायो भने
होइन, डराउनु ठिक छ, नजाने कुरा सिक्नलाई त किन डराउनु पऱ्यो र होइन?
होइन, यस्तो भन्नुपर्छ। वाटरलाम गुरु, हामीलाई डर लागेर हामीले माउन्टेन ड्यू खाएको
त्यो भनेको यस्तो क्या, उहाँले के गर्नुभयो भन्दाखेरि
जान्ने र कतिजनालाई रिजल्ट दिनुभयो त उहाँले भन्ने कुरा नि त हो नि।
एक एक ग्लास भन्नुपर्छ क्या।
हिजो यस्तो हो है, अब हामीले अरूको विषयमा चर्चा गर्दाखेरि अलिकति राम्रो त हुँदैन, तर हिजो उहाँले होइन जन्मकुण्डलीमा कतिवटा शनि हुन्छ भनेर जुन प्रश्न गर्नुभयो नि, त्यो प्रश्नले सब कुरा भनिसकेको थियो क्या, सब त्यो क्लियर थियो नि त्यहाँनिर होइन, त्यो प्रश्नले
के थियो त्यो मान्छेको नाम? लक्ष्मण। अँ भने
हो होइन,
सबै कुरा भनिसकेको थियो क्या। अनि त्यही भएर पनि
मेरो त पारै तताएको थिएँ, पारै तताएको हो।
थियो।
एक दिन मैले मिटिङमा नि कुरा
उहाँको फर्स्ट क्वेसन त्यही थियो नि।
बत्ती गएछ, आनन्दै भयो आफूलाई त फेरि ठ्याक्कै बत्ती पनि गएको थियो।
फर्स्ट क्वेसन त्यही त्यस्तो थियो नि।
ल ठिक छ, एकजनालाई हिरो नबनाऊँ, बरु हामी पर्दामा आऊँ,
ठिक छ।
होइन, म यसलाई एउटा भन्न
यसो गफ हानौँ।
नारायण ममताजी नारायण,
खोजेँ, त्यो कुरालाई त्यतैतिर लगेर जोड्यो भने ठिक हुन्छ, त्यो कुरालाई त्यतै लगेर जोड्यो हुन्छ। अब तपाईँले त्यो भन्न खोजे अब लिटरको कुरालाई किलोमा, किलो कुरालाई लिटरमा नाप्नु खोज्नु भयो भने हुँदैन क्या, त्यो लिटरै मिल्दैन।
त्यही त हो नि।
पराशरलाई पराशरमै लाने हो, अनि त्यो के अरे लाल किताबलाई लाल किताबमै लाने हो। लाल किताबमा चाहिँ यसो भन्छ, पराशरले किन भनेको भनेर त्यो दुईजना चेली बसेर कुरा काटे जस्तै कुरा आयो क्या, त्यस्तो कुरोले चल्दैन।
यस्तो हो क्या, पराशर होराशास्त्र जसले जे भने पनि बाउ हो, सबैको बाउ हो, ज्योतिषको बाउ हो यो।
यसमा त आफ्नो आफ्नो प्र्याक्टिस हो, जे छ त्यही हुने हो नि त।
म चाहिँ के भन्छु, पराशर होराशास्त्र ज्योतिषको बाउ मात्र होइन, हजुर बाउ कुखुरा बाउ नै हो क्या। किन भन्दाखेरि पराशर ऋषिले के भन्नुभएको छ भन्दाखेरि पूर्वकालमा ब्रह्माजीले जे भन्नुभएको छ म त्यो जस्ताको तस्तै कुरा तिमीलाई दिन्छु, हे मैत्रेय तिमी सुन। एक ब्रह्माजीकै वचन हो, पराशर ऋषिले जे भन्नुभयो ब्रह्माजीको वचन हो। पराशर ऋषिले बीबीचमा के भन्नुभएको छ, जुन चाहिँ चन्द्रमाको चाहिँ डिग्री मतलब अंशकला विकला हुन्छ, त्यो नै गर्भधान लग्नमा त्यो राशिको त्यो लग्नको अंशकला विकला हुन्छ। यो साक्षात् भगवान शिवको वचन हो, पराशर ऋषिले भन्नुभएको छ नि। अब भगवान शिवभन्दा सनातनको कोही हुन सकेर हुन्छ? हुँदैन। अर्को एउटा कुरा, अस्ति भर्खर राजयोग पढ्दै गर्दाखेरि भगवान शिवले भन्नुभएको कुरालाई म संक्षिप्तमा भन्दैछु, हे मैत्रेय तिमी सुन। यहाँ आउँछ। अझ यहाँ चाहिँ कर्म विभाग संहिता पनि आउँछ, कर्म विभागको एउटा छोटो छोटो भाग पनि आउँछ पराशर होरा शास्त्रमा। पूर्व शापको कारणले गर्दा किन सन्तान भएन भन्ने खालको कुराहरू आउँछ, त्यो कर्म विभागसँगै कनेक्टेड छ यहाँनिर यो ग्रहहरू। त्यो त्यहाँ पनि पराशर ऋषिले के भन्नुभएको छ भन्दाखेरि भगवान शिवले पार्वतीलाई जे भन्नुभएको थियो म त्यो सुनाउँछु तिमीलाई, हे मैत्रेय तिमी सुन। अब भगवान शिव, त्यही भएर म भन्छु पराशर होरा शास्त्र सबैको पिता हो क्या, मतलब ज्योतिषको क्षेत्रमा सबैको पिता हो। अब पछि पछि आएका छोरा नाति पनातिहरूले चाहिँ अब अलिकति मोडर्न हुन खोजेर दुई चारवटा नयाँ कुरा भन्यो भन्दैमा त्यही कुरा सत्य हो, हजुरबाउ गलत हो नाति सही हो भन्न मिलेन नि त। आधार त यही हो नि त, आधार त यही भयो नि त।
आधार ज्योतिषको मेन आधारै यही हो।
होइन, जसलाई टेकेर ऊ माथि चढेछ अनि उही चाहिँ उसलाई तल पार्न मिल्दैन नि त, होइन?
मिल्दैन त्यो।
पृथ्वीबाट हजुर
तल पार्ने मान्छेको फेरि टिक्दा पनि टिक्दैन गुरु।
यस्तो हो क्या, पृथ्वीबाट माथि उफ्रिनु पर्यो भने पनि तपाईँले खुट्टाको सम्पूर्ण बल पृथ्वीमै लाउनु पर्छ अरे क्या, तब मात्र तपाईँ माथि उफ्रिन सक्नुहुन्छ। अब यसको मतलब यो होइन कि तपाईँ आकाशमा उड्नुभयो भने पृथ्वी छैन जमिन छैन भन्न मिल्दैन नि त। त्यही हो, जबकि पृथ्वीकै बलले ऊ माथि उफ्रिरहेछ अनि उसैले भनिरहेछ पृथ्वी छैन भनौँ भनेदेखि त्यो त अर्थहीन कुरा गऱ्यो होइन।
वास्तवमा।
त्यही भएर हामी त्यतातिर नजाउँ, त्यो समय मात्र टाइम वेस्ट मात्र हुन्छ त्यतातिर जाँदाखेरि होइन। अनि ज्योतिषको मूल नै पराशर ऋषिको हो। हुन त त्योभन्दा नि अझ मूल नै जाने हो भने त मूल नै भृगु ऋषि हो। ज्योतिषको प्रणेता नै भृगु ऋषिलाई मानिन्छ, 18 जना मध्ये प्रवर्तक मध्ये मूल नै भृगु ऋषि, ब्रह्माजी पनि हो हुन त, तर पनि भृगु ऋषिको पहिलो हस्तलिखित ग्रन्थमा भृगु ऋषिलाई विशेष मानिन्छ। तर पनि पराशर कलौ पराशर स्मृत भन्ने श्लोक छ, कलियुगमा पराशरकै स्मृति चल्छ, पराशर ऋषिले भन्नुभएकै वचनहरू कलीमा लागु हुन्छ भनेपछि पराशर होरा शास्त्र पनि पराशर ऋषिको वचन हो। त्यो भएको कारणले गर्दा विशेष गरी पराशर होरा शास्त्रकै भित्रबाट अब जस्तै मैले भोलिको दिनमा तपस्या गरेँ, मानिलिउँ एकछिनलाई एउटा तपस्या गरेँ ज्योतिषशास्त्रको लागि, मानिलिउँ मैले चाहिँ एउटा भित्र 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 चाहिँ मेरो हृदयभित्र अटोमेटिक ज्योतिषको एउटा कुनै नयाँ नलेज आयो, मैले त्यो किताबमा मैले एउटा नयाँ किताब लेखिदिएँ, रचनै गरिदिएँ भने पनि भोलिका दिनमा म पराशर होरा शास्त्र पढ्दै गर्दाखेरि मैले त्यो लेखेको कुरा पराशर होरा शास्त्रभित्र नै भेटाउँछु कि, त्यहाँभन्दा बाहिरको कुरा भेटिँदैन, जसले जति नै गफ लगाए पनि भेटिँदैन। आधारै यही हुन्छ। किन भनेदेखि त्यही ऋषिमुनिको वंशमा जन्म्या हो नि त हामी त, जे भए पनि ऋषिमुनिकै वंश भए पछाडि त हाम्रो बुद्धिमा जे जति कुरा आउँछ त्यो ऋषिमुनिको बुद्धिमा नआउला भन्न सकिन्न नि त। त्यही भएर हामीले त्यो धेरै कुराहरू सोच्नुहुन्न। जसले जहाँसुकै गएर जुनसुकै बिन्दुमा गएर ऊ अड्केको छ भने पनि त्यो के भन्छ पराशर होरा शास्त्रमा गएर टुङ्गिने हो भन्दाखेरि नयाँ एडभान्स लाग्ला। जस्तै मानिलिउँ हामीले पहिला पहिलाको समयमा हामीले जनवरी फेब्रुअरी भनेर पढ्यौँ, अब अहिलेका बच्चाले जनवरी भन्छन् क्या, भन्छन् नि, हामीले फेब्रुअरी भन्छौँ तिनीहरूले अर्कै भन्छन्।
एकदम।
अब जस्तै हामीले पढ्दाखेरि के भनेर पढ्यौँ भन्दाखेरि एउटा शब्द छ, एउटा मैले त्यो शब्द बिर्सेँ क्या, म जहिले पनि पढ्दाखेरि सोसियल सोसियल भनेर भन्थेँ होइन, सोसल भनेर भन्थेँ। अनि यसो अहिलेका बच्चाहरूले यसो भनेको सुन्यो भने सोसियल भन्छन् क्या तिनीहरूले, भनेको शब्द एउटै हो, तरिका फरक गयो नि हो। अहिलेका भएका त्यति मात्र केही परिवर्तन भएको छैन, स्पेलिङ धरी परिवर्तन भएको छैन होइन।
यो चाहिँ यस्तो भयो क्या, अहिले गाउँको राम चाहिँ सहर छिर्यो, नाम राखेको छ माइकल भने जस्तै आयो क्या। नाम माइकल राखेको थियो, पुरै माइकल जस्तो गर्नु।
होइन, माइला गाउँको माइला सर छिर्यो अनि माइलाले माइकल नाम राख्यो क्या।
माइकल भने होइन, अब हामी शनि भन्छौँ, स्याटन भनेर कुराहरू के आउँछ, मास भन्छ, जुपिटर भन्छ।
ल सुन्नु न, यस्तो क्या, यहाँ हेर्नु त म कुरा गर्छु। जस्तै तपाईँको चाहिँ कुण्डलीमा स्याटर्न यस्तो खालको तरिकाले बसेको छ, स्याटर्नले चाहिँ यस्तो खालको इनर्जी बोक्छ होइन, कति राम्रो सुन्यो नि होइन, सुन्यो नि त। स्याटर्नले चाहिँ यस्तो खालको इनर्जी सुन्छ, स्याटर्नको रिङ चाहिँ यस्तो हो होइन, स्याटर्न भनेको चाहिँ यो रेस्पोन्सिबिलिटी गराउने ग्रह हो, ल ठिक छ तपाईँलाई अहिले रेस्पोन्सिबिलिटी वहन गर्ने ग्रह चलिरहेछ, ओके कस्तो राम्रो छ यो ग्रह, ठिक छ।
हेर्नु न शब्द हेर्नु न कति राम्रो सुन्ने होइन। अब बुढापाका ज्योतिषी भेट्न गयो, तपाईँलाई अहिले शनिको दशा छ हेर्नुहोस्, अलिकति बढी मिहिनेत गर्नुपर्छ, जिम्मेवारी आउँछ। अङ्ग्रेजीबाट रेस्पोन्सिबिलिटी चाहिँ वहन गर्नुपर्छ भन्दा उसलाई राम्रो सुनिरहेछ, तपाईँले जिम्मेवारी वहन गर्नुपर्छ भन्दा ओहो भन्ने भनिदिन्छ क्या उसले। अब भएको त्यति हो,
कुरा त्यही हो,
कुरा त्यही हो होइन।
कुरा यताबाट छोपे पनि यो हातले छोपे पनि यो हातले छोपे पनि छोप्ने कानै हो गुरु।
अङ्ग्रेजीबाट भनिदियो भनेदेखि ओहो है। ल ठिक छ, अब यस्तो कुराहरू हुँदै जान्छ।
पानी त त्यही हो, बोतलमा अङ्गारामा दियो भने हुँदैन, बोतलमा दियो भने वाउ भन्छ नि, त्यतै छ।
ल ठिक छ है। अब हामी आज टपिक सिद्धाउनु पर्छ। अब हामी सबैजना मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ। त्यस पछाडिबाट अनि हामी टपिकतिर लागौँ है। मैले भन्नु खोजेको के हो भन्दा पराशर होराशास्त्र पिता हो। नातिले दुईवटा राम्रो कुरा गरौँ या नातिले दुईवटा कुरा खोज गरौँ भन्दैमा हजुरबाउलाई गलत भन्नु मिल्दैन है। त्यति हो मैले भन्नु खोजेको, अरू केही होइन। ल ठिक छ, सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। नमस्कार अनिताजी, नमस्कार, नमस्कार सुरेन्द्रजी, सबैजनालाई हर हर महादेव। सुरेन्द्रजी, सबैजनालाई नमस्कार है। अब हामी टपिकतिर जाउँ। टपिकतिर जाँदै गर्दाखेरि म एउटा कुरा भन्छु, दिनेशजीले राजयोगकै बारेमा गरिदिनु गुरु भन्नुभएको थियो हिजो, अनि मैले त्यही भएर राजयोगकै बारेमा गरिदिएँ। मैले धेरै धेरै दिमाग चलाइनँ क्या, चन्द्रमाको गरौँ कि भन्ने सोच बनाइरहेको थिएँ, अनि पछि दिनेशजीले त्यो भन्नुभयो, अनि यसो विचार गरेँ, सूत्र पनि छ हामीसँग, ठिक छ त। अनि मैले त्यही जुन यहाँ हामीले गरेको मैले त्यही कुरा गर्थेँ, तर त्यहाँ चाहिँ अलिकति एउटा माहौलमा होइन, माहौल त धेरै थिएन, हामी जम्मा लगभग लगभग 17-18 जना जति हुनुहुन्थ्यो सबैजना गएर, तर बिचमा 3-4 जना चाहिँ अलिकति समयको अलिकति त्यही अनुसार नभएको कारणले त जानुभयो, अरू 12-15 जना जति हुनुहुन्थ्यो। अनि त्यो 12-15 जनाको गुरुहरूको आफूभन्दा जेठो बाठो ठुलो श्रेष्ठ गुरुहरूको माझमा त्यति आफूले गर्न पाउनु पनि अलिकति राम्रो कुरा हो क्या। ल ठिक छ। अब आज हिजो हामीले प्रधानमन्त्री या सल्लाहकार योग पढ्यौँ, आज सेनापति योग पढ्छौँ है। कस्ता खालका ग्रहहरूले चाहिँ सेनापति बनाउँछ त? महर्षि पराशर भन्नुहुन्छ, कारकाच्च तथा रूढात् लग्नाच्च द्विज सप्तम तृतीये षष्ठ भावे पापः सेनाधीशो भवेन्नरः। अब के भन्दै हुनुहुन्छ महर्षि पराशरले भन्दा आत्माकारकदेखि अनि पद लग्न भनेको आरूढ लग्नदेखि र लग्नदेखि, एउटा आत्माकारकदेखि आरूढ लग्नदेखि र पद लग्नदेखि है, तेस्रो र छैटौँमा सर्वत्र पाप ग्रह छ भनेदेखि त्यस्तो मनुष्य सेना नायक हुन्छ भनेर भन्नुभएको छ। मतलब यी तिनटैबाट हेर्नु पर्यो, तिनटैबाट तेस्रो छैटौँ तेस्रो छैटौँ तेस्रो छैटौँ हेर्नु पर्यो। तेस्रो तेस्रो तेस्रोमा भए पनि नो प्रब्लम, छैटौँ छैटौँ छैटौँमा भए पनि नो प्रब्लम, कुनै लग्नबाट तेस्रोमा कुनै लग्नबाट छैटौँमा भए पनि नो प्रब्लम, तर हुनु चाहिँ पर्यो कि, तर पाप ग्रह हुनु पर्यो है। त्यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो मनुष्य सेना नायक हुन्छ भन्नुभयो। तर पराशर ऋषिले म तपाईँहरूलाई एउटा कुरा भन्छु, यहाँ त छैटौँको कुरा आयो, मैले सम्झेँ म भनिदिन्छु, तर पछि यसको यो च्याप्टरमा पराशर ऋषिले कुनै एउटा अध्यायमा भन्नुभएको छ, आत्माकारकदेखि पदलग्नदेखि र चाहिँ लग्नदेखि यी तिनटैबाट तेस्रो र अष्टममा या तेस्रो र अष्टम दुवैमा, अथवा एउटाबाट तेस्रो अरूबाट अष्टममा, या एउटाबाट अष्टम अरूबाट तेस्रोमा, जसरी हुन्छ तेस्रो र अष्टममा यसै गरी पाप ग्रहहरू आएको छ भनेदेखि यो मान्छेको रहस्यमय निधन हुन्छ भन्नुभएको छ पराशर ऋषिले। पराशर ऋषिले यस्तो व्यक्तिको रहस्यमय निधन। मसँग एउटा कुण्डली आएको थियो, मलाई एकदम याद छ। मैले आज ठ्याक्कै कोरोनाको कालमा, ल 76 सालमा चैतबाट लकडाउन भयो, 77 साल असोजको कुरा हो यो। मलाई एउटा कुण्डली आएको थियो, अनि त्यो मान्छे हराउनु भयो भनेर आएको थियो कुण्डली। अनि मैले यसै गरी तिनवटा लग्न छुट्याएर तृतीय र अष्टम चेक गरेँ, सबैबाट अब कोइन्सिडेन्सली सबैबाट तृतीय अष्टम, तृतीय अष्टममा, कुनैमा तृतीयमा कुनैमा अष्टममा चाहिँ के आयो, पापग्रह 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 आयो। स्वगृह या उच्चगृह पनि थिएन, शत्रुगृह आदि अवस्थाकै अवस्थामा निक्ल्यो। अनि मैले चाहिँ अलिकति अचम्म लाग्यो। अनि दशा हेरेँ मैले, दशा हेर्दाखेरि लग्नेशको त लग्नेशकै दशा थियो, तर लग्नेश अस्त थियो लग्नमै बसेर। अनि लग्नेशमा मारकेशको दशा चलिरहेको थियो, मारकेश 12औं घरमा थियो। मलाई डाउट लाग्यो, मलाई त यो मान्छे भेटिन्छ जस्तो लागेन, एक भेटे पनि सकुशल भेटिन्छ जस्तो लागेन भन्ने मैले त्यति मात्रै भनेर छोडिदिएँ। अलिकति रहस्यमय तरिकाले यो मान्छे हराएको छ, यो मान्छे अलिकति रहस्यमय तरिकाले नै जान्छ जस्तो लाग्यो भनेर मैले त्यति मात्र भनेर छोडिदिएँ। असोजको 1 गते हेरेको कुण्डली मलाई याद छ एकदम। अनि ठ्याक्क असोजको 6 गते त्यो मान्छेको चाहिँ डेथ बडी भेटिएको थियो क्या, मतलब मृत अवस्थामा उहाँ भेटिनु भएको थियो। र आजको दिनसम्म कसले मार्यो के गर्यो रहस्यमय नै छ, कसरी मृत्यु भयो थाहा छैन, रहस्यमय नै छ। मतलब पराशर ऋषिले यसको रहस्यमय तरिकाले निधन हुन्छ भन्नुभएको थियो। त्यस्तो हुन्छ है। ल अब मैले यो कुराहरू जनाइदिएँ, एउटा प्रसङ्ग चल्दा मैले अर्को प्रसङ्ग जोडिदिएँ। यहाँ सेनापति योगको बारेमा पढ्दै गर्दा हामीले सेनापति योगलाई नै विचार गरौँ है त। अब राज्य सम्बन्ध योग अरे, राज्यसँग सम्बन्ध गाँस्ने योगहरू कस्तो हुन्छ? लग्नेशे राज्य भावस्ते राज्यसे लग्न संस्थिते प्रबलो राज सम्बन्ध योगो यम परिकीर्तितः। सजिलो छ। लग्नेश दशममा, राज्येश भनेको दशम, लग्नेश दशममा छ र दशमेश लग्नमा छ है। यस्तो भयो भनेदेखि प्रबल राजयोग सम्बन्ध हुन्छ भन्नुभएको छ। यस्तो व्यक्ति राज्य पक्षमा महत्त्वपूर्ण स्थिति प्राप्त गर्दछ, मतलब राज्य पक्षका व्यक्तिहरूसँग चाहिँ यसको सम्बन्ध रहन्छ भनिएको हो। लग्नेश दशममा, दशमेश लग्नमा हुँदाखेरि ए सजिलो योग हो यो, त्यस्तो गाह्रो योग होइन। शास्त्रले के भन्छ, पिताभन्दा यो पराक्रमी हुन्छ भनेर भनेको छ। किन? लग्नेश दशममा छ, दशमेश लग्नमा आयो भने पिताभन्दा यो पराक्रमी हुन्छ। यसको कारणले गर्दा यसको पिता चाहिँ के हुन्छ, समाजमा सम्मानित हुन्छ या चाहिँ चिनिन्छ भन्ने खालको जस्तो एउटा योग हो यो। योग त्यो पनि हो, यहाँ लेखेको छैन, त्यो योग यहाँनिर लेखेको छैन, तर हामीले विचार गरिहाल्नुपर्छ क्या त्यो योगलाई है। राजाश्रयबाट लाभ, राजाको आश्रयबाट लाभ हुने योगको बारेमा पराशर ऋषिले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? आत्माकारक शुभ ग्रहबाट युक्ति अथवा शुभ ग्रहसँग दृष्टि छ, शुभ ग्रहले दृष्टि दिइरहेछ आत्माकारकलाई, र त्यो अवस्थाको आत्माकारक कुन भावमा हुनु पर्यो त भन्दा पञ्चम, सप्तम, नवम या दशम भावमा हुनु पर्यो। त्यो चारवटा मध्ये एउटा भावमा हुनु पर्यो आत्माकारक। यस्तो मनुष्य राजाबाट धन प्राप्त गर्ने हुन्छ। यो एक प्रकारले सरकारी जागिर योग पनि हो है। लाभेश लाभ भावमा नै छ, लाभेश लाभ भावमा नै छ तथा पाप ग्रहबाट दृष्ट छैन या पाप ग्रहसँग युक्ति छैन लाभेश है। र आत्माकारक या अमात्यकारक चाहिँ त्यही कुण्डलीमा शुभ ग्रहहरूसँग युक्त छ भने पनि त्यो कुण्डलीमा राजयोग हुन्छ। लाभेश लाभ भावमै छ, पाप ग्रहहरूको प्रभावमा छैन र त्यस पछाडिबाट आत्माकारक या अमात्य कारक पनि शुभयुक्त या शुभदृष्ट छ भनेदेखि राजाबाट धन प्राप्त हुन्छ भनेको छ।
है। अब राजचिन्ह र राजमित्र योग अरे, कस्तो खालको ग्रह हुँदा राजचिन्ह या राजमित्र हुन्छ? म्युट गर्नु होला एकैछिन, बरु मिल्छ भने अनुहार देखाउनु होला, म्युट चाहिँ गर्नु होला म बोलुन्जेल। आत्माकारकदेखि चतुर्थ स्थानमा शुक्र र चन्द्रमा छ आत्माकारकदेखि, तर कस्तो अवस्थामा हुनु पर्यो त्यो शुक्र चन्द्रमा? तुला, कर्कट आदि यस्ता खालका राशिमा आउनु पर्यो, वृष यस्तो खालको राशिमा आउनु, मीन हैन यस्ता खालको राशिमा आउनु पर्यो। मतलब त्यो भन्न खोजेको के भन्दा आत्माकारक अलिकति यी ग्रहहरू अलिकति राम्रो अवस्थामा हुनु पर्यो। यस्तो मनुष्य राजचिन्ह, राजचिन्ह अर्थात् राम्रो सवारी, ठुलो महल, महल भने घर, अनि प्रतिष्ठादि मतलब ऊ चाहिँ विशिष्ट पदमा प्रतिष्ठित यस्तो खालको हुन्छ, यसलाई चाहिँ राजचिन्ह भन्छ अरे, यस्तो खालको हुन्छ भनेर भन्नुभयो पराशर ऋषिले। यहाँनिर एउटा रुतबा भन्ने शब्द आएको छ, त्यो शब्दको अर्थ मलाई थाहा छैन है के हो यो। त्यो भन्न खोजेको उसँग धन, गाडी, सम्पत्ति आदि, जमिन हैन धेरै हुन्छ भन्नु खोजेको,
राम्रो खाले भाग जस्तो।
अब राजयोगमा विशेष गरी विचार गर्ने अथवा ध्यान दिन पर्ने कुराहरू भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ है। अब विचार गर्नु होला। राजयोग या योगकारक ग्रहहरू र लग्न, लग्न भनेको चन्द्र लग्न, पद लग्न, भाव लग्न, होरा लग्न, घटी लग्न अरे, अनि स्वयं जन्म लग्न पनि अरे, यस्ता खालका लग्नहरू को जति स्पष्ट अंशमा, यो त फेरि गणनाको प्रक्रिया है, स्पष्ट अंशमा 12ले भाग दिनु अरे, अनि 12ले भाग दिए पछाडि त्यसलाई चाहिँ के गर्नु भनेको, ग्रह लग्न या लग्न नामानुसार शुभ अंशमा छ र पूर्ववत फल दिँदा यस 2 6 8 12 अंश मध्य र 3 5 9 12 अगत अंश अधम। अब यसको लागि चाहिँ हामीले अलिकति उनै गर्नुपर्ने रहेछ, मतलब एउटा छुट्टै व्हाइट बोर्ड जस्तै नै लिएर आएर राम्रोसँग चाहिँ मजाले डिस्क्रिप्सनै गर्नुपर्ने रहेछ। एकदम धेरैभन्दा धेरै यो
गुरु रुतवाको अर्थ चाहिँ ऊ रहेछ, समाजमा मान सम्मान पाउने।
के भन्छ, ए सम्मान पाउने है। अब ठिक छ ल। अब यहाँनिर पराशर ऋषिले जुन यो भन्नु, यो चाहिँ एउटा गणनाको प्रक्रिया रहेछ। त्यो गणनाको प्रक्रियातिर अहिले हामी गएनौँ किनभने त्यो बुझाउँदाखेरि टाइम लाग्छ। अनि यहाँ चाहिँ के अरे सुरेश चन्द्र मिश्रले चाहिँ के भन्नुभयो भन्दा यो एउटा दक्षिण भारतको पद्धति हो। कुनै कुनै नाङ्यंश विचारले यो चाहिँ मिल्न जान्दछ, यसको शक्ति र सीमाको परीक्षा, यसबाट चाहिँ शक्ति र सीमाको परीक्षा गरिन्छ मात्र भनेर भनेको रहेछ। यो सबै गणनाको प्रक्रियामा छ हैन, यति मात्रै भनेको छ। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम राजयोगाध्यायः षट्त्रिंशत्तमः भनेर मैले 36औं अध्याय पनि राजयोगको विषयमा आज हाम्रो कम्प्लिट भयो। अब थोरै चर्चा गर्छु, एकदम थोरै है, त्यस पछाडिबाट हामी डिस्कस गर्छौँ। आज त 10:10 जति भयो भयो है, डबल ट्याप 10:10 ठ्याक्कै बन्द गर्ने। आज थोरै चर्चा गर्छु। लग्नेश लग्नमा हुनु पर्यो या लग्नेश उच्च हुनु पर्यो, लग्नेशले लग्नमा दृष्टि दिनु पर्यो, लग्नेश पापग्रहहरूसँग युक्ति हुनु भएन, लग्नेश पापग्रहको प्रभावमा हुनु भएन। ठिक छ, यहाँसम्म ठिक छ। यति एउटा कन्डिसन कम्प्लिट छ भने, यति एउटा कन्डिसन कम्प्लिट छ भने, तर लग्नेश पापग्रहको प्रभावमा हुनु भएन त मैले भने, तर केन्द्र त्रिकोणको मालिक नै कहिलेकाहीँ पापग्रह भएर चाहिँ लग्नेशलाई दृष्टि दिइरहेछ भने यो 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 नियम लागू हुँदैन। विचार गर्नु होला, यो नियम लागू हुँदैन। किन भन्दाखेरि त्रिकोणेश या केन्द्रेश भएर दृष्टि दिनु लग्नेशलाई शुभ नै मानिन्छ, चाहे त्यो जेसुकै अवस्थामा होस्। लग्नेश यी अवस्थामध्ये एउटा अवस्थामा हुनु पर्यो, तब बल्ल हामीले राजयोगको विचार। त्यस पछाडिबाट बाँकी ग्रह निचो भएछन् भने पनि हामीलाई फरक परेन। यो सबैभन्दा चाहिँ बढी हामीले के गर्नु पर्यो, सबभन्दा सुरुमा विचार गर्न पर्यो। लग्नेश त्यति बलवान छ भने, लग्नेश शुभ ग्रहयुक्त छ, शुभ ग्रहबाट दृष्ट छ, स्वगृही ग्रहसँग छ, हैन, पाप ग्रहहरूसँग छैन, यस्तो अवस्थामा लग्नेश छ भनेदेखि कहीँ न कहीँ यो लग्नेशको शुभतामा वृद्धि भएकै हुन्छ। यो कन्डिसन हामीलाई जहाँ पनि जतिसुकै राजयोग गर्नुहोस् कुण्डलीमा, जस्तै मानिलिउँ चतुर्थेश र नवमेशको युक्ति बन्यो, कुन भावमा, ल दशम भावमा बन्यो, भयङ्कर राजयोग हो यो, हो नि त, हामीलाई थाहा छ यो राजयोग हो। तर लग्नेश अष्टम घरमा राहुसँग बस्यो, शनिले दृष्टि दियो त्यही कुण्डलीमा भने यसमा राजयोग कसरी फलीभूत हुन सक्छ? लग्नेश अष्टममा गएर, लग्नेश अष्टममा राहुसँग बस्नु, शनिले दृष्टि दिनु, यो त पुराका पुरा भूत प्रेत पिशाच आदिको योग बन्छ क्या, बन्यो नि त त्यहाँनिर पिशाच गणहरूबाट पीडित हुने योग बन्यो नि त। अष्टम भाव के को हो? अब ए राजयोग छ तपाईँको कुण्डलीमा भनेर चाहिँ ज्योतिषीले पुरै फुर्काइदिया हुन्छ, तनाव उसलाई अर्कै तरिकाले भइरहेको हुन्छ।
तन्त्र मन्त्र।
हो, त्यो भएको कारणले गर्दाखेरि लग्नेश बलवान हुन जरुरी छ त्यो कुण्डलीमा। मैले अस्ति भनिहालेँ, दोस्रो भावमा उच्चको बृहस्पति छ, चन्द्रमा ल मान्यो चन्द्रमा पनि त्यही छ, तर बुध चाहिँ गएर तपाईँको 12औं घरमा राहुसँग शनि मङ्गलको दृष्टिमा मिथुन लग्न कुण्डलीमा त त्यही त हुन्छ नि। दोस्रो भावमा उच्च बृहस्पति के गर्ने, 84 व्यञ्जन भएर के गर्ने, करेला जुस खाएर बस्नु पर्यो भने हो। त्यो मैले भन्न खोजेको के भन्दा लग्नेशको बलवान या बलवत्ता हेर्न पर्ने हुन्छ कुनै पनि अवस्थामा। लग्नेश is important, जति नै कुण्डलीमा राजयोग होस्। र एउटा कुरा म भनिदिन्छु, लग्नेश जुन भावमा गएर बसेको छ र लग्नेशले जहाँ दृष्टि दिएको छ अथवा लग्नमा जुन ग्रह छ नि त्यो ग्रहको दशा अन्तर्दशा हेर्नु, तत्क्षण फल मिल्छ क्या। त्यो व्यक्तिले प्रत्यक्ष रूपमा अनुभवै गर्ने खालका फलहरू धेरै मिल्छ। त्यो फलको डेट पनि निकाल्न मिल्छ, डेट पनि निकाल्न मिल्छ, दिन पनि निकाल्न मिल्छ दशा हेरेर यो दिनमा भनेर है। अब त्यसको विषयमा चाहिँ चर्चा अलिकति छुट्टै समयमा गर्नुपर्छ, अब यहाँ आएर बसेर गर्नु भएन होइन। दिन पनि निकाल्न मिल्छ त, किन भन्दाखेरि जस्तै सूक्ष्मान्तर दशा चल्छ नि कोही कोही मान्छेको, प्रत्यान्तर या सूक्ष्मान्तर दशा। तपाईँले पहिला सुरु जन्मकुण्डली एक साइडमा राखिदिनु, तपाईँले 2 महिना जतिको चाहिँ एउटा टाइम लिनु, 2 महिना जतिमा आज मेरो यो दिन, यो दिन मेरो यस्तो यस्तो भयो, यो दिन यस्तो भयो, अथवा त्यो हप्तामा मेरो विशेष विशेष इभेन्ट यो यो भयो भनेर तपाईँ लेख्नु। 2 महिनामा त 8वटा हप्ता हुन्छ, 8वटा हप्ताको कुराहरू लेख्नुहोस्। 60 दिनको, 60 दिनमा मेजर मेजर दिनको कुराहरू सम्झी सम्झी लेख्नुहोस् क्या, अलिकति विशेष विशेष कुराहरू। त्यस पछाडिबाट तपाईँले विगत 2 महिनामा तपाईँलाई सूक्ष्मान्तरमा या प्रत्यान्तरमा कुन दशाको टाइमिङ चलेको छ त्यो हेर्नुहोस्, मजाले हेर्नुहोस्। त्यो ग्रह कुण्डलीको कुन भावमा छ त्यो हेर्नुहोस्, या कुन भावको मालिक हो त्यो हेर्नुहोस्। त्यो भावभन्दा बाहिरको घटना घट्या हुन्न क्या। सूक्ष्मान्तर दशा या प्रत्यान्तर दशा त्यसरी चल्छ, त्यो भावभन्दा बाहिरको घटना घट्या हुन्न। मैले एकचोटि सिंहलग्नको कुण्डली थियो, अनि एउटा भाइको घरमा पानी सधैँभरि पानी आइराख्ने, अनि त्यो बेला चाहिँ केही भएछ, पानी आएनछ क्या। अनि पानी नआएपछि अनि मैले के हो प्रत्यान्तर सूक्ष्मान्तरतिर केतु आयो कि मङ्गल आयो भनेर सोधेँ क्या उसलाई। यसै अनि चौथो भावमा वृश्चिक राशि आउँछ होइन, त्यो भएपछि मैले सोधेँ केतु आयो कि मङ्गल आयो भनेर। उसले त्यतिखेर ठ्याक्क उसको कुण्डली चेक गर्दाखेरि प्रत्यान्तरमा चाहिँ के आएको थियो भन्दा केतुको अन्तर्दशा आएको थियो कि। अलिक सधैँभरि पानी छ्यालाब्याला भइरहने ठाउँमा पानी आउन बन्द भयो, किन भयो त? सिंहलग्न कुण्डली थियो, चौथो भावमा के छ, या चौथो भावमा केतु नै आउनु पर्यो, या वृश्चिक राशि आइसकेपछि केतु त्यहाँ एक्टिभ हुने भयो।
त्यसरी हामीलाई त्यतिकै छुटाउनु मिल्छ क्या। प्रत्यान्तर दशाले त्यसरी काम गर्छ तपाईँको, त्यसरी थाहा हुन्छ कि मङ्गल आउनु पर्यो। त्यही भएर म प्रायः चौथो भावमा मङ्गल छ भने यो मान्छे घरमा के अरे किचनको, टोइलेटको होइन, अथवा भनौँ न विशेष विशेष जुन धाराको ट्याप टुटीहरू हुन्छ नि बिग्रिराख्ने, त्यो प्रब्लम हुन्छ क्या यिनीहरूलाई, बनाइराख्नु परेको, प्लम्बर चाहिराखेको समस्या हुन्छ। अनि चौथोमा त्यो ग्रह आइने बित्तिकै जब त्यो ग्रहको दशा अन्तर्दशा पर्छ, भाइ तेरो घरमा पानीको प्रब्लम भयो, सिधा क्या प्रेडिक्सन, या त पानीको अभाव भयो या त पानीको ट्यापहरू बिग्रेर पानी ओभरफ्लो भएर त्यतिकै गइरहेछ है। किन चौथो भावमा वृश्चिक राशि पर्छ, चौथो भाव चन्द्रमाको घर हो, चन्द्रमाको जुन घरमा स्वगृही हुन्छ त्यो घरमा चन्द्रमाको निचो राशि आएर बस्यो भनेपछि त्यसको दशामा त चन्द्रमा जन्य केही न केही फ्लक्चुएसन त देखिनु पर्यो। त्यसरी प्रेडिक्सन गरे। प्रत्यान्तर या सूक्ष्मान्तरले त्यसरी काम गर्छ, सूक्ष्मान्तर भन्दा नि प्रत्यान्तरले अलि विशेष त्यसरी काम गर्छ। अनुभवको कुरा गर्दैछु म यो है, यस्तो अनुभवहरू धेरै छन्। प्रत्यान्तरले डे टु डे एक्टिभिटिजहरूमा प्रत्यान्तरको धेरै महत्त्वपूर्ण भूमिका रहिरहेको हुन्छ। एकजनालाई मैले के भने भन्दाखेरि उहाँको कुण्डलीमा विदेश योग चाहिँ थियो, अन्तर्दशाले पनि दिइरहेको थियो, तर अन्तर्दशा टाइम चाहिँ लामो थियो, शुक्रको अन्तर्दशा थियो, 2.5-3 वर्ष त चल्छ शुक्रको अन्तर्दशा। अनि त्यस पछाडि यो 3 वर्षभित्र कहिले भनेर सोधेँ क्या उसले। अनि मैले यसो हेरेँ, अनि जहाँनिर चाहिँ उसको त्यहाँ अब ग्रह अनुसार चाहिँ उसलाई बुध चल्न पर्ने थियो, अनि यो बुध चलेको टाइमको अवधि बिचमा चाहिँ तपाईँले चाहिँ प्रक्रिया सुरु गर्नु भने त्यसले चाहिँ तपाईँलाई हेल्प गर्छ भनेर मैले एउटा टाइम छुट्याएर दिएँ कि प्रत्यान्तरमा, बुधको प्रत्यान्तर हेरेर। उहाँले त्यही बेलामा एप्लाई गर्नुभएछ, ठ्याक्क त्यही बेलामा, किन बुध भनेको पेपर डकुमेन्टको कुरा हो, फरेन जानको लागि चाहिने त्यही कुराहरू हो होइन। अनि फरेनको योग पनि बनिरहेको थियो, योग बनेको कुण्डली, योगै नबनेको कुण्डलीमा तपाईँले जति त्यो मान्छेलाई विदेश पठाउनु खोज्नुहुन्छ त्यो केही काम लाग्दैन। यो कुरा चाहिँ बुझ्नु होला, योग बन्नु पर्यो पहिला सुरु, अनि मात्र जान्छ। योगै नबने भने त कसरी जान्छ, जाँदै जाँदैन है। हो, त्यसरी चाहिँ उहाँको ठ्याक्क अनि भिजा पनि लागेको थियो। उहाँले विदेश गएर पनि उहाँले मलाई 2-3 चोटि कन्ट्याक्ट गरिसक्नु भयो क्या, के के कुराहरू गर्नु पर्यो भन्नेदेखि। हो, पहिला सुरु योग छ कि छैन कुनै। अब अस्ति नै मलाई आज एकजनाको मेसेज आएको थियो, आज होइन हिजो आएको थियो, गुरु मैले कपडामा लगानी गर्न लागेँ, मलाई कपडामा लगानी गर्दा होला कि नहोला भनेर सोध्नुभयो क्या उहाँले, कुन समयमा गर्दा ठिक होला, मुहुर्त हेर्दिनँ भन्नुभयो क्या। जबकि मैले उहाँको कुण्डली लगभग लगभग 6-8 महिना 10 महिना अगाडि हेरेर तपाईँ बिजनेसमा चाहिँ लगानी नगर्नुहोस्, तपाईँको कुण्डली नै जब ओरिएन्टेड छ, बिजनेस ओरिएन्टेड छैन, तपाईँ जबमै अलिकति बढी फोकस गर्नुहोस् भनेर मैले उहाँलाई 6-8 महिना अगाडि नै भनेको थिएँ क्या। अब मैले त्यो भनिसकेपछि अब म मुहुर्त हेरेर दिन्छु त उहाँलाई? दिँदै दिन्न नि, मुहुर्त हेर्नु बेकार छ क्या त्यहाँनिर। अनि मैले तपाईँलाई अलरेडी नै यो भनिसकेपछि तपाईँ फेरि किन यतैतिर जान खोज्नुहुन्छ भनेर मैले उहाँलाई अलरेडी त गरिदिएँ। अब उहाँले होला भोलिका दिन ज्योतिषलाई किन विश्वास गर्नु, मसँग पैसा छ इन्भेस्ट गर्ने, म गरिहाल्छु भनेर उहाँले गर्नु होला, रिजल्ट त उहाँले देखिहाल्नुहुन्छ भोलि, होइन? त्यो हो नि त।
एकदम सही। त अब कसैले मरुभूमिमा अब म यहाँ धान रोप्छु, मुहुर्त दिनुहोस् त धान रोप्ने भनेर कामै छैन। अर्थ अर्थ नभए त एकदम हो।
हो,
होइन, धान रोप्नलाई लगानी लाउने, लगानी लाएर केही फाइदा छैन।
मरुभूमिमा होइन। इक्जाम्पल चाहिँ दिवाकरजीले कडा कडा दिनुहुन्छ जे होस्। एउटा पार्टनरको बिजनेस योग छ, अर्कोको नभए के हुन्छ अरे? तिनीहरू दुईजना पार्टनरसिपै हुन्न के, नहुनेको हुँदै हुन्न क्या, केही गरी नै हुन्न, नहुने आफै छुटेर जान्छ के। एउटा कुण्डली थियो मलाई याद छ अलिअलि, सप्तमेश 11औं घरमा छ त्यो कुण्डली, हेर्नुहोस् है, सप्तमेश 11औं घरमा थियो।
हजुर।
अनि 11औं घरको मालिक अष्टम घरमा थियो त्यो कुण्डलीमा। अनि म त्यो कुण्डलीमा घोरिएँ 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 घोरिएँ, अनि एउटा कुरा के भने भन्दाखेरि 11औं भाव फ्रेन्ड सर्कल हो, सप्तम भाव बिजनेस हो, ग्रह थियो सायद मङ्गल थियो कि क्या हो।
अनि साथीले चाहिँ तपाईँलाई कुनै न कुनै एउटा काम गरौँ भनेर बहुत उचाल दिएछ, यसरी नै प्रेडिक्सन गरे हो। 11 भाव फ्रेन्ड सर्कल हो, कुनै नै मिलेर बिजनेस गरौँ, पार्टनरसिपमा गरौँ। सप्तम भाव पार्टनरसिप पनि हो, पार्टनरसिप बिजनेस हो होइन, पार्टनरसिप बिजनेस गरौँ भनेर बहुत उचाल दिएछ। तपाईँ सबै प्रक्रिया गर्न रेडी हुनुभएछ, पैसा पनि लगानी गरिसक्नु भएछ, यताउता पेपर डकुमेन्टदेखि लिएर सब काम रेडी भइसकेको रहेछ, तपाईँले आफ्नो इन्भेस्ट पनि गरिसक्नु भएको रहेछ। तर ठ्याक्क जुन बेलामा स्टार्ट गर्ने जुन पोइन्ट हुन्छ त्यो पोइन्टमा गएर त्यो साथीले तपाईँलाई धोका दिएर छोडिदिएछ। लास्टमा तपाईँले एक्लै त्यसको बेहोर, मतलब त्यो बिजनेस सबै एक्लै नै तपाईँले घाटाहरू बेहोर्नु पर्यो। किन 11औँको मालिक अष्टममा थियो, तपाईँले त्यो बिजनेसको घाटा सबै एक्लै बेहोर्नु पर्यो होइन। मैले यसरी प्रश्न सोधेँ उहाँलाई, अनि उहाँले त्यो कुरा एक्सेप्ट गर्नुभयो क्या, साथीले गरौँ भनेरै एकदमै हुन्छ, ए आजको भोलि नै फाइदा देखाइदियो रे कि गफमा। मङ्गल थियो, हेर्नुहोस् मङ्गल थियो, मलाई जहाँसम्म लाग्छ मङ्गलै थियो त्यो, मीन राशिको मङ्गल थियो। मीन राशिको मङ्गलले के बनाउँछ? औषधि बनाउँछ। मैले चाहिँ बिजनेस भने, तर उहाँले चाहिँ मेडिकल सबकै लागि नै गर्नुभएको रहेछ क्या। हेर्नु ग्रह कुण्ड, म त्यही भन्छु, कुण्डलीले त्यो देखाएको हुन्छ क्या, त्यो ज्योतिषीमै भर पर्छ कतिको भन्न सक्ने नसक्ने क्षमता। मीन राशिको मङ्गलले मेडिसिन बनाउँछ, फार्मेसी नै खोल्नको लागि साथीले पुरै भन्या रहेछ। अनि फार्मेसी उहाँले तयार पनि गर्नुभयो, उहाँले आफ्नो लगानी गर्नुभयो, आफ्नो ठाउँ जग्गा त्यो ठाउँको ट्याक्स तिर्नेदेखि लिएर सबै उहाँको भयो क्या, साथीले केही गरेको छैन, सबै उहाँबाट भयो। तर जुन टु the पोइन्टमा गएर उहाँले जुन चलाउने बेला भयो नि, एकादशी अष्टममा थियो, त्यो साथीले छोडिदिएर गयो। लास्टमा त्यो फार्मेसी राम्ररी चलेन पनि, घाटा पनि उहाँले बेहोर्नु पर्यो। त्यस्तो हुन्छ। त्यही कुण्डलीमा हेर्नु अब सप्तमेश 11औँमा थियो, सप्तम भाव के हो? पति हो, हो नि त, पति हो। 11औँ भाव के भयो?
ठुल्दाई फाइदा
हो। यो मान्छेको चाहिँ हस्बेन्डले पनि जब सन्तान भए नि, हस्बेन्डले पनि छोडेर बेपत्ता भएर हराएको, हस्बेन्ड पनि आएन क्या। यही मान्छे सेम केस हेर्नु न, कुण्डली त्यही हो, कहाँ छ मर्यो बाँच्यो केही थाहा छैन भन्ने खालको जस्तो सिचुएसन छ। स्त्रीको कुण्डली थियो है यो।
अष्टमी कहाँ आएको छ गुरु?
अब अष्टमेश चाहिँ मैले बिर्सेँ कहाँ थियो, तर ल सप्तमेश 11औँमा, अनि होइन अष्टमेश पनि तपाईँको 8-12 भइदियो भए चाहिँ ल मऱ्यो भनिदिनु हुन्थ्यो होइन एक प्रकारले।
खोज तलास गर्नु पऱ्यो नि त क्या आज। 12 1 ए सप्तमी
तर बिर्सेँ मैले, अष्टमेश कहाँ थियो भनेर।
मिन भनेपछि त एक नम्बरको राशि त अष्टममा पऱ्यो होइन? मङ्गल त सप्तममा गयो, गुरु चाहिँ कहाँ थियो भन्ने कुरा हो।
अब त्यो मैले ख्याल गरिनँ, अब त्यो कोहीले जमाना हेरेर कुण्डली।
त्यही त 12को मङ्गल सप्तममा भन्नुभयो नि तपाईँले,
राहु शनिमा हराएको।
राहु शनिमा।
ए होइन, त्यो यो अर्कै कुरा गरे यो यहाँ त
शनि चाहिँ वृश्चिक।
हजुर गुरु, दशमेश र सप्तमेशमा मध्ये केमा ध्यान दिनुपर्छ बिजनेसको लागि? अब कर्म नगरी बिजनेस हुँदैन, बिजनेसको लागि कर्म, दुइटै परस्पर सम्बन्ध हुनुपर्छ। सप्तमेश जति नै राम्रो भए पनि तपाईँ कर्मेश राम्रो भएन भने त्यो कर्म फेल खाइहाल्छ।
एउटा राम्रो प्रश्न हो। दशम भाव भनेको तपाईँको रेस्पोन्सिबिलिटी हो, दशम भाव तपाईँको उत्तरदायित्व हो, दशम भाव तपाईँको करियरको पोजिसन हो।
राम्रो पर्छ।
किन छैटौँ भाव जब हो नि त, अनि छैटौँदेखि पञ्चम पर्छ दशम भाव। पञ्चम भाव भनेको पोस्ट पोजिसन होइन, तपाईँको जबको पोजिसन हो 10th house भनेको, त्यही भएर त्यो करियरको पोजिसन हो। छैटौँ भाव जब हो र बिजनेस भनेको 7th house नै हो है। है
यो विजयजी आउट क्वेसनलाई पुरै म्युट।
अब अहिले व्यक्तिगत यस्तो हो क्या, व्यक्तिगत प्रश्न नसोध्नु। मैले यति कुरा गरिसकेपछि मेरो सेभेन्थ लर्ड यहाँ गयो, त्यसको लर्ड यहाँ गयो भन्ने मान्छेलाई थाहा छ त्यो कुण्डलीको प्रक्रिया के हो भनेर। तपाईँले एउटा कुरा बुझ्नु, सप्तम भावको मालिक 11औँमा छ, 11औँको भावको मालिक 6 8 12मा छैन, 11औँ भावको मालिक निचो छैन या निचो ग्रहसँग छैन र 11औँ भावको मालिक अन्य अवस्थामा शुभ अवस्थामा छ भने तपाईँले ढुक्कसँगले गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि तपाईँलाई गाह्रो छैन। तर यदि 11औँको भावको मालिक निचो छ, 6 8 12मा गएछ भने तपाईँले ढुक्क भएर गर्न सक्नु हुँदैन। सप्तम भावमा पाप ग्रह हुनु यस्तो हो क्या, सप्तम भावमा पाप ग्रह भयो भनेदेखि बिजनेस नराम्रो। किन नराम्रो? यसको नाम बेचेर अरूले पैसा कमाइरहेको हुन्छ, पछि घाटामा गयो भनेदेखि फस्ने बेला यो फस्छ। त्यही भएर पार्टनरसिप नराम्रो हो। सप्तम भावमा पाप ग्रह किन आयो? त्यही भएर पार्टनरसिप नगर भनेर गयो सप्तम भावमा। अब शुभ ग्रह आयो भनेदेखि यसको कारणले गर्दा अरूलाई फाइदा त भइरहेको हुन्छ, यसलाई अरूको भन्दा अलिक कम नै फाइदा हुन्छ, नर्मल्ली अलिक कम नै फाइदा हुन्छ, तर पनि यसको जसोतसो चलिरहेको हुन्छ। त्यही भएर यसले मेरो सप्तम भाव के भन्छ, मेरो चाहिँ पार्टनरसिप हो राम्रो भइरहेको हुन्छ भन्छ, तर उसलाई थाहा हुँदैन कि अरूले कति फाइदा लिइरह भनेर कि। यस्तो हुन्छ क्या। त्यही भएर सप्तम भावमा पाप ग्रह छ भने यदि बिजनेस गर्नुभयो भनेदेखि सिङ्गल सोल ट्रेडिङ गर्नु, पार्टनरसिप नगर्नु है। सब अड्केको बाबै अरे, ट्रु अरे तल हो। आज सप्तम भावकै कुरा आयो, ल मैले कुरै गरिदिएँ होइन। त्यसरी चाहिँ हेर्नु पर्यो। अब सप्तम भाव भनेको तपाईँको विवाह हो, पार्टनर हो, पति पत्नी हो। सप्तम भावमा निचो ग्रह बस्नु र सप्तमेश निचो हुनु फरक पर्छ त्यहाँनिर के भयो होइन। नमस्कार अर्चना, नमस्कार।
सप्तमेश निचो हुनु भनेको आफै निचो हुनु जस्तो भयो, सप्तममा निचो भने अरूद्वारा निचत्वको फल मिले जस्तो भयो होइन।
लाभेश 12औँमा जाँदा आफूभन्दा दोस्रोमा जाँदा नि घाटा हुन्छ। लाभेश भने तपाईँले कमाएको पैसा जति कहाँ गयो?
लाभेश बाह्रमा जाँदा आफूभन्दा दोस्रो जाँदा नि घाटो भयो,
उहाँले कमाएको पैसाहरू विदेश गयो।
तपाईँले कमाएको पैसा कहाँ गयो? खर्चमा गयो।
खर्चमा
लाभेश 12औँमा गयो भनेपछि विदेशमा गयो भनौँ न एक प्रकार, या विदेशबाट
इन्भेस्ट पनि भयो।
विदेशबाट लाभ भयो एक प्रकारले। तर विदेशबाट लाभ हुनुलाई त 12औँको मालिक 11औँमा आयो भने मात्र विदेशबाट लाभ हो कि, 11औँको मालिक 12औँमा गयो भने कमाउनको लागि यो विदेशै गएको हो, अथवा खर्च चाहिँ 12औँ भाव खर्च हो नि त।
अब शुभ लाभ
तर एउटा कुरा सजिलो चाहिँ के छ भन्दा पापै ग्रह भए पनि 11औँको मालिक 12औँमा छ भने यसले जीवनकालमा कहीँ न कहीँ चाहिँ दान चाहिँ गर्छ है, मजाको दान गर्छ। मजाको दान मतलब अब योसँग मानिलिउँ 15-20 रोपनी जग्गा छ भने 2-4 रोपनी जग्गा उसले चाहिँ कुनै ट्रस्टमा बाल आश्रम, वृद्धाश्रम या मन्दिर बनाउन भनौँ न केही न केही कुरामा दियो, अथवा भनेदेखि पैसा नदिए पनि, ए त्यसरी जग्गा नदिए पनि अलिकति ठुलो अमाउन्टको धन चाहिँ अथवा हस्पिटल बनाउन ओर्न भनौँ न, ठुलो अमाउन्टको धन चाहिँ यसले अरूलाई दान गर्छ।
दिन्छ।
यो चाहिँ एउटा कम्बिनेसन हो क्या।
अहिले पनि त्यो कतिले दिइरहेछ नि प्रभु, किन कालपुरुष कुण्डली अनुसार त्यो शनि एकादश यस्तो मिनमा गएछ नि, त्यही भएर कति खबर आइरहेछ, डोनेट गरेर आइरहेछ।
हो
ठ्याक्कै यो योग लागू भइरहेछ अहिले कालपुरुष कुण्डली अनुसार,
हो लागु हुन्छ
अहिले वर्तमानसम्म लागू भइरहेछ।
है।
शुभ ग्रह भए राम्ररी त, अशुभ ग्रह ताइने त हस्पिटलमा गएर खर्च गर्ला, अशुभ ग्रह छ भने हस्पिटलमा पहिला मोज गर्छ, त्यसपछि अलि रोग लागेको चाहिँ हस्पिटलमा खर्च गर्छ, किन त्यो त भोग हो नि त।
नारायण कृष्णजी, नारायण कृष्णजी,
भोगमा गएपछि त्यही। 40 वर्षमा कम्प्युटर नै नदेखेको के आयो? सब इन्जिनियर
खै मैले पनि बुझेँ नि, छोडिदिनु है। अनि
छोड्ने म्युट गर्ने हो हामी त, छोड्ने त हुँदै
40 वर्षमा कम्प्युटर नै नदेखेको।
हो।
ठिक छ।
उत्तर दिन मिल्ने दिने, नत्र भने म्युट गरिहाल्ने।
अब अनि पहिले नै बाटो भएर हस्पिटल बनाउन डोनेसन दिँदा राम्रो अरे के हो।
एकदम। तर त्यो पनि ठुलो पुण्य हो है, हस्पिटल दिने सामाजिक काममा त्यो उसको रेमेडी त खत्रै हुन्छ। निन्द्रा लाग्ने
म्युट खानुहोस्, ट्याप ट्याप गर्नुहोस् रे।
गुरु मूल नक्षत्रको अन्तिम चरणको बारेमा डेन्जर फलादेश गर्नु भएको। मूलको अन्तिम के को डेन्जर हुन्छ नि? दामी हो नि मूलको अन्तिम।
मालामाल को
ए उहाँ
मालामाल।
मूलको
सत्याजीले सायद कर्म विपाकको कुरा गर्नुभएको हो कि
कर्म यो गइसकेको छ पहिल्यै।
सत्य सनातन।
मूलको अन्तिम पाप भने त्यति अशुभ होइन, तेस्रोसम्म झन्झट हो।
है?
अन्तिममा केही न केही शुभत्व हुन्छ है लास्टमा।
12 वर्षसँग बाँच्यो भने राजा भयो भने होइन।
हो 12 हो लेखेकै छ कति वर्षसम्म कि त मर्छ भनेको छ, त्योभन्दा पछाडि बाँच्यो भने यो राजा हो भनेर भनिदिएको
यस्तो
अन्तिम
छ।
यस्तो हो,
चरणको लास्ट गफाडीवाला भनेर दिनुभएको थियो नि एउटा सूत्र मूलको।
आइसकेको कुरो हेर्नु न, टाइपिङै कति लामो गर्नु भएको छ, बोल्नुभयो भने कति गर्नुहुन्छ।
अन्तिम चरणको लास्ट घडीवाला ट्याप ट्याप गर्नु।
यस्तो हुन्छ, घडीवाला भन्नु हो उहाँले।
यस ट्याप ट्याप आज ट्याप ट्यापले जोड नदिउँ, गुरु दर्शन गर्नु डर हुन्छ तै पनि
यस्तो अन्तिम एकदमै मूलको फेरि कस्तो हुन्छ भन्दाखेरि मूल नक्षत्रको बारेमा एउटा छ, के छ भन्दाखेरि मूलले गर्ला मूलकै नाश, स्तम्भ परे हानि र धनको क्षति, त्वचामा दाजुभाइ पिर्ला, शाखामा मातृपीडा अति, पत्रमा परिवारकै क्षय, पुष्पमा मन्त्री पद सम्झनु, फलमा सुखी होला राजैसरी, शिखाले अल्पायु भनिदिनु। अन्तिम ल मूल नक्षत्र सिद्धिन एकदम लास्टको समय बाँकी छ, ल सिद्धिनै लागेको समय छ। ल मानिलिउँ मूल नक्षत्र सिद्धिन 24 मिनट बाँकी छ, ठ्याक्क त्यही 24 मिनटको बिचमा जन्म भयो।
रातभरि नसुत्नु
त्यो त राम्रो
यो शिखामा पर्छ क्या, शिखाले अल्पायु भनिदिनु, शिखामा परेछ
दामी,
अल्पायु
अल्पायु
ए राम्रो भन्ने फेरि
होइन, त्यो 24 मिनट बाँकी रहँदा रहँदा चाहिँ यो शिखामा पर्छ क्या।
होइन। मेरो त 25 मिनट रहेछ भन्नु है सनातन, अब फेरि रातभरि नसुत्नु होला नि।
उहाँको नेम जुन राखेर आउनु भएको छ राम्रै छ जस्तो लाग्छ, नराम्रो भए यो नेमै युज हुँदैन थियो।
सत्य
कम्पिटिसन सिक्स हाउस हो, कम्पिटिसन सिक्स हाउस, सेभेन्थ हाउस होइन, सेभेन्थ हाउस कम्पिटिसन होइन, सिक्स हाउस हो कम्पिटिसन भनेको।
सत्य सत्य गुरु स्पेसल पोजिसनमा छ त्यहाँ। सत्य
तर कम्पिटिसनको हाउस पनि सिक्स कस्तो दिएको छ हेर्नु न, पञ्चममा मान्छेले जब पढेर सक्षम हुन्छ अनि तब कम्पिटिसन गर्न लागेको हुन्छ।
हार्डवर्किङ हो नि त त्यो, हेर्नु न कतिको मिहिनेत गर्न सक्छ होइन। शत्रु घर पनि त्यही हो, अब शत्रुसँग त परस्परै गर्नु पर्यो,
अनि त्यस
जस्तो ग्रह बस्छ त्यस्तै दुश्मन हुन्छ होइन।
अनि जो मान्छे हेर्नु जो कम्पिटिसन गर्न सक्छ, जो बहादुर हुन्छ, त्यस्तैलाई चाहिँ मान्छेले आफ्नो जीवन साथी रोज्छ क्या, केटाले केटी, केटीले केटा, यो चाहिँ बहादुर रहेछ है भनेर रोज्छ होइन।
ग्रह अनुसारकै दुश्मन।
सेभेन हाउस आयो भने त्यसपछि स्पाउस भयो।
अब यस्तो छ, छैटौँ घरमा
सप्तमै
होइन सप्तममा गयो नि,
बृहस्पति छ भनेदेखि एउटा शास्त्रले के भन्छ भन्दा यो मान्छेको शत्रु नै हुँदैन भनेर लेखाएको छ कि। तर यो कुण्डलीमा यसो विचार गर्नु होइन, किनभने यस्तो पहिला पहिलाका मान्छे अलिकति सभ्य थिए है, त्यो यो कुरा पनि विचार गर्नुपर्छ क्या। अलिकति सभ्य थिए, गुरुवर्गहरूलाई चाहिँ निन्दा गर्नुहुन्न, गुरुवर्गहरूलाई चाहिँ जे पाइ त्यही भन्नुहुन्न भन्ने उनीहरूमा एउटा मर्यादा थियो, शिष्टाचार थियो। त्यो भएको कारणले गर्दा छैटौँ भावमा बृहस्पति हुँदाखेरि शत्रु हुन्न भनेर। अहिलेको समय त्यो छैन। अहिलेको समय गुरु होस् कि जोसुकै होस्, आइज तँलाई म भन्ने खालका मान्छेहरू छन् होइन।
ज्ञानले लाग्छ त्यस्तो मान्छे।
अनि त्यो भएको कारणले गर्दाखेरि छैटौँमा बृहस्पति हुँदाखेरि गुरुवर्गहरूसँग चाहिँ उसको के हुन्छ, विवाद हुन्छ। त्यही भएर यो कुन कालमा शास्त्र लेखियो र अहिले त्यसलाई कुन ढाँचाले हेरिन्छ भन्ने चाहिँ यहाँनिर अलिकति फरक पर्छ। त्यही भएर अहिलेको समयको मान्छेले त्यसरी हजुर
अहिले गुरु त्यसरी लिँदा पनि लिँदैन। अहिले फेरि जस्तै कलेजका विद्यार्थीले प्रोफेसरलाई पिटे भनेर समाचार आउँछ नि, त्यस्तै मान्छे हो।
त्यही हो। छैटौँ बृहस्पति के त है,
निचको गुरु,
यो त धुन्धुकारी नै हुन्। त्यो त छैटौँ बृहस्पति भन्दा नि खत्तम हो क्या त्यो टिचर कुट्ने त। छैटौँ बृहस्पतिको डिस्कस हुन्छ क्या, कुटेर चाहिँ हुँदैन है प्रभु,
निचको गुरु हात हाल्दैन।
बृहस्पतिले हातपात गर्दैन, बृहस्पतिले हातपात गर्दैन, डिस्कसन चाहिँ गर्छ।
हातपात गर्दैन नि,
किनभनेदेखि बृहस्पतिको नौ दृष्टि दोस्रो भावमा पर्छ, त्यही भएर नवम भाव भनेको त नर्मल्ली शिक्षा नै हो नि त एक प्रकारले। त्यही भएर उच्च शिक्षा या चाहिँ आध्यात्मिक कुरा आदि यस्तो खालको कुराहरूसँग चाहिँ छैटौँको बृहस्पतिले चाहिँ के गर्छ, गुरुहरूसँग चाहिँ डिस्कस गर्छ।
नवममा नि पर्यो। अनि
कुट्न चाहिँ कुट्दैन बृहस्पतिले, हातपात गर्दैन।
कर्म स्थानमा पनि बृहस्पतिको दृष्टि आउँछ, कर्म स्थानमा पनि, त्यही भएर राम्रै गर्छ। छैटौँ बृहस्पति राम्रो हो। अलिकति छैटौँ बृहस्पति हुनलाई चाहिँ बेलैमा अलिकति गुरु दीक्षा या गुरुको संसर्ग चाहिँ चाहिँदो रहेछ क्या, अलिकति कन्फ्युजमा बाँच्छन्, कन्फ्युजमा बाँच्छन्
चाहिन्छ, चाहिन्छ, एकदम चाहिन्छ।
द्रौपदीको चाडमा छ है
एकदम।
द्रौपदीको कुण्डलीमा पनि छैटौँ बृहस्पति हो त्यो भनेको छ।
गुरुलाई, अब कृष्णलाई लास्टमा सम्झ।
त्यही भएर त उनले त्यत्रा मान्छेलाई चाहिँ होइन, उनले पुकार्दा पुकार्दा कोही नआएपछि भगवान् कृष्णलाई एकचोटि सम्झिँदै भगवान् कृष्ण टुप्लुक्क त्यहाँ आइपुगिदिनु भयो नि।
सिक्स हाउस जुपिटर भएपछि त्यो मान्छे चाहिँ यस्तो समस्या पर्छ जहाँ कसैले हेल्प गर्नेवालै छैन क्या त्यसलाई। त्यही भन्नु खोजेको त्यो हो क्या।
एकदम एकदम।
अनि त्यो हेल्प नपाए पछाडि ऊ यस्तो अवस्थामा आउँछ कि उसले चाहिँ भगवान्सँग सहायता माग्नुपर्छ र उसलाई डिभाइन इनर्जीले नै हेल्प गर्छ क्या, कुनै एउटा दैविक
यो त
डिभाइन एनर्जी पनि हुन्छ उहाँसँग।
तर सहायता चाहिँ माग्नुपर्छ क्या उसले भगवान्सँग।
एकदमै प्रभु, यो त मैले आफ्नै फ्यामिलीमा प्र्याक्टिकल्ली नै देखेको छु क्या। आफसे आफ त्यो भएर कोही नभए चाहिँ अनि त्यस्तो अनि धर्ममा आउँदा रहेछन् क्या।
हो,
सिक्स हाउस अथवा सिक्स लर्ड जहाँ गयो त्यसमा ट्यालेन्टै देखिन्छ नि मान्छे, त्यही पनि
एकदम।
ट्यालेन्ट देखिन्छ मजाले।
होइन ठ्याक्कै।
छैटौँ भावमा ग्रह आउँदाखेरि त म चाहिँ त्यसलाई हार्डवर्किङ ट्यालेन्ट नै भन्छु। मैले चाहिँ ट्यालेन्ट नै छैटौँ भाव ग्रह, म छैटौँ भावमा ग्रह हुँदाखेरि पहिला पहिला मान्छे त्यो प्रायः ज्योतिषीहरूले यो नराम्रै हो भन्छ नि त। ल ठिक छ, स्वास्थ्यलाई अलिअलि उसले खराब गरौँला, त्यो अलग पाटो भयो, किनभने रोग त लगाइहाल्छ, जन्म मृत्यु जरा व्याधि दुःख शोकाणु दर्शनम। गीतामा पनि भगवान्ले त्यही भन्नुभएछ, जन्मिसके पछाडि रोग लाग्छ होइन।
यो त प्राचीन समयमा भन्दा पनि अहिले धेरै लागु हुने है यो छैटौँ हाउस धेरै एक्टिभ छ है, किन कम्पिटिसनकै युग हो नि त यो एक हिसाबले।
अनि यो त एक त कम्पिटिसनकै युग हो, त्यही भएर छैटौँ भावको ग्रह चल्दाखेरि चाहिँ म के भन्छु, प्रायः जसो छैटौँ भावमा बसेको ग्रह चलिरहेछ भनेदेखि त्यस्तो मान्छेले सके सक्दो हेल्थमा बढी कन्सियस भयो भनेदेखि त्यो मान्छे त्योभन्दा राम्रो केही हुन्न क्या। स्वास्थ्यमा बढी कन्सियस हुनु पऱ्यो क्या। यो मान्छे ट्यालेन्ट पनि हुन्छ, हार्डवर्किङ सबै हुन्छ, तर स्वास्थ्यको चाहिँ अलिकति बढी उसले ध्यान दियो भनेदेखि एकदम राम्रो हुन्छ। वाटर ल्याम्प चाहिँ मैले त्यो तपाईँलाई थाहा छ, मैले भनिरहेको हुन्छु। हाम्रो एकजना पहिला म चाइना जाँदाखेरि जुन इन्स्टिच्युटबाट गएको थिएँ त्यो सरको मैले कुण्डली हेरेको थिएँ।
हजुर,
अनि मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि, तपाईँ सबैभन्दा सुरुमा, अब तपाईँले विचार गर्नु, म भन्दिनँ भन्न चाहिँ, सबैभन्दा सुरुमा प्लेट उठाउने मान्छे हो तपाईँ, पार्टीमा गएको बेलामा या चाहिँ विवाहहरूमा गएको बेला, फङ्सनमा गएको बेला भनेको थिएँ नि। उहाँले यति सरल तरिकाले स्वीकार गर्नुभयो नि त्यो कुरा है, नउठाउँ भन्दा पनि एक दिन चुप लगाएर बसिरहनु भएको थियो यसरी होइन, पार्टीमा गएको बेलामा। अनि त्यो खानेकुराको जुन त्यो डिसहरूको जुन कुरा खुल्छ नि, एउटा त्यो ढोका ढोका लाएर राखेको थियो अरे, उहाँले चाहिँ त्यो उनी वाल नै भन्ठान्नु भएको थियो अरे, पार्टीको अलिकति हल त्यस्तै खालको सेट थियो अरे। अनि उहाँकै छेउबाट सर खुल्दै अरे कि, नउठाउँ भन्दा नि उठाउनै पर्ने हो नि, गएर उठाइदिएँ मैले भन्नुभयो कि।
ए, यो त तपाईँले उहिले हामीलाई के अरे कर्म विपाकमै क्वेसन सोध्नु भएको थियो दसैँ
कर्म विपाक पढ्दाखेरि
मैले भनेको
भने यो रहस्यमै छ त है, यो त रहस्यमै छ त, कश्यप गुरु हामीलाई थाहा छैन।
नै सोध्नु भएको थियो। रहस्यमै छ, रहस्यमै छ यो टपिक चाहिँ।
हो, मैले त्यो हो खोज्नु, सिम्पली 4-5वटा कुण्डलीहरू, 8-10वटा कुण्डलीहरू हेर्नु, अनि त्यो ठ्याक्क थाहा हुन्छ क्या, त्यसको त्यो ठ्याक्कै भेटिन्छ क्या त्यहाँनिर।
त्यो चार्टमा के गरी जुपिटर वेट प्लेस छ भने अलिकति प्रायः जस्तो साममा त्यस्तो नगर्ला,
त्यो त छँदैछ, त्यो त कन्डिसन त छँदैछ नि, कन्डिसन त छँदैछ
त्यही त होइन होइन।
त्यो योग चाहिँ जुपिटरले बनाउने हो।
होइन। जुपिटरले चाहिँ त्यो यो भङ्ग गर्ने हो क्या।
के भङ्ग
होइन, त्यो योग बनाउने त चन्द्रमाले हो। चन्द्रमा बसेको नक्षत्र कुन नक्षत्रमा कुन पाउमा बसेको छ त्यो हेर्नुपर्छ कि गुरु।
हो? ए,
त्यस्तै त्यस्तै त्यो म अहिले ट्याक्क खोल्न चाहिने त्यो कुरा, त्यो तपाईँहरू खोज्नु क्या, तपाईँहरूले खोज्नुभयो भनेदेखि अझ मजा आउँछ भनेर मात्र म चुप लागेको
होइन त्यो गुरु, होइन गुरुले कर्म विपाक पढाउँदाखेरि मैले यस्तो यसको लागि यो फलादेश गरेको यही विषयभित्रबाट हो भनेर चाहिँ भन्नुभएको थियो। मैले चाहिँ त्यति सम्झेको छु।
है।
मैले त बिर्सिएको थिएँ, आज यो भनेपछि पो सम्झेँ।
होइन, मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि तपाईँहरूले यसो अलिअलि खोज्नु, अनि यो ग्रहले यहाँ भएर हो भनेर तपाईँहरूले भन्नुभयो भनेदेखि दुई चारवटा तपाईँहरूले नि त प्र्याक्टिस गरेर यो यो हेरेको थिएँ यस्तो यस्तो देखियो भनेर भन्नुभयो भने अनि म भनिदिन्छु क्या, मलाई भन्न गाह्रो छैन, तर यसो अलिअलि दुई चारवटा भन्नुभयो भने मजा आउँछ भन्ने कुरा मात्रै हो।
त्यो होइन कतिखेर चाहिँ ट्याक्क ल यसो अलिकति पछि गरौँ न त।
त्योभन्दा त्यत्रो खोज्नुभन्दा नि अब पार्टीमा नगए धेरै भयो, अब पार्टी परायो भने झ्याप्प जानु पर्यो, कसले पहिले उठाउँछ अनि उसको कुण्डली के हो त्यही चेक गरेर सिधै त्यो हो सजिलो अहिले त्यो त लाग्यो।
अनि होइन, फेरि म जहाँ पार्टीमा जान्छु नि त्यहाँ चाहिँ आधी मान्छे पहिले बिदाई भएर गइसकेका हुन्छ।
अब मैले खोज्नु पर्ने
अब त्यही अब त्यो ग्रह त्यो छ भने अरूको सिग्निफिकेन्ट राख्दा पनि त भयो नि त होइन कुरो
त्यो त त्यही त हो नि, त्यो ग्रहमा पो त्यो भयो त, बाँकी अनि त्यहाँ ग्रह चेन्ज हुँदै गए पछाडि त त्यो ग्रहले त आफ्नो काम त त्यहाँ गरिहाल्छ नि। हो, यही नै हो क्या ज्योतिषमा घुमाउनु पर्ने कुराहरू भनेको।
है।
है, के के हो?
तपाईँ अगाडि भएपछि क्या घुमाउन आएको जस्तो लाग्छ, अनि फेरि पछाडि यसो यसो चाहिँ ल ए ल पञ्चाङ पञ्चाङ भन्यो सक्यो क्या, अनि अब होइन।
ल ठिक छ यस्तो।
ल डेट अफ बर्थ रङ भन्यो।
तर पञ्चाङ्गमा मैले चाहिँ एउटा कुरा भन्छु है, हाम्रो वाटर ल्याम्पजीको पञ्चाङ्गमा रिसर्च धेरै राम्रो छ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउँछु। एकदमै उहाँले भन्नुहुन्छ क्या, यो भने यो यस्तो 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 उहाँ है, यो त तपाईँहरूले नि अनुभव गर्नुभएको छ। मैले चाहिँ पञ्चाङ्गमा त्यति डिटेलली गर्छु छैन, अलिअलि चाहिँ अब त्यो छेउछाउ चाहिँ म पक्र्छु पञ्चाङ्ग, तर वाटर ल्याम्पजीले डिटेलली जानुभएको जसरी चाहिँ म गएको छैन है।
यो पञ्चाङ्ग समाउँदाखेरि उहाँको लग्न पनि एक्टिभ भयो होइन प्रभु, पञ्चमै आयो नि है। कुनै भन्न खोजे यस्तो हुन्छ कि हुँदैन, कुनै मान्छेको जस्तै जुन लग्न हुन्छ अनि त्यही सङ्ख्यात्मक कुराहरूलाई नै उसले खेलायो अरे एकछिनलाई।
ए
अब कसैको 4को लग्न छ, उसले 4वटा तत्त्व खेलाइदियो अरे भने उसको लग्न नि एक्टिभ हुन्छ।
सायद त्यो हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ।
क्वेसन मात्र हो।
मैले त्यो चाहिँ अलिकति त्यो अलि ख्याल गरेको छैन मैले।
हेरेको छैन।
जस्तै अब कसैको अब मानौ के भन्नु, अब वृश्चिक लग्न छ अरे, उसले अष्टविनायकलाई मान्न थाल्यो, अष्टविनायक वृश्चिक लग्न 8 8 8 भनेपछि केही न केही आयो।
मिल्छ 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 मिल्छ
अष्टविनायक जलविनायक आउँछ।
मिल्छ मिल्छ।
किनकि यसो हेर्दा त मङ्गलको लग्न भएर गणेशलाई गरे जस्तो नि भयो, त्यो त सिधा आयो, त्यही पनि त्यताबाट पनि हुनसक्छ कि होला।
मेष र वृश्चिक, मेष र वृश्चिक भनेको गणेश हो होइन।
केतु समात्यो भने खास त गणेश भने त मङ्गलभन्दा पनि।
हो।
अनि तर पनि अझ त्यसलाई डिभाइड गर्दै जाने हो भने चाहिँ मेषले हनुमानजीलाई जनाउँछ, वृश्चिकले गणेशलाई नै जनाउँछ। डिभाइड गर्दाखेरि, अझ डिप डिभाइड गर्दाखेरि।
भनेपछि त्यो मीन लग्न हुनेले त एक हिसाबले द्वादश सूर्यनारायणलाई गऱ्यो भने पनि त्यो पनि एक्टिभ भयो, किन द्वादश सूर्य हुन्छ मीन लग्न होइन।
वामन पुराणमा
मिनको हिजो कुरा हामीले यिनै गरे होइन कि हामी भेटेर गरे कि कहिले गरे मिनको कुरा? लाइभमै गरे हिजो?
हिजो कि अस्ति गरेको हो, हिजो प्रसादको कुराहरू आइथ्यो क्या मिनको,
त्यो चाहिँ कडा लाग्यो मलाई।
वामन पुराणले कस्तो राम्रो कुरा गरेको छ,
दामी हो।
के कुरा गरेको छ भन्दाखेरि भगवान् विष्णुको जुन
के लजिक होइन त्यो प्रसाद होइन, नाइनबाट फोर भयो।
खाना नि पाइने खुवाउन नि पाइने,
भन्नु
तपाईँले बिर्सिन पाउनुहुन्न नि वाटर ल्याम्पजी, तपाईँले अनि पूजा लाउने भन्नुभयो होइन।
होइन भन्नु
मैले बिर्सेँ होइन, मैले गुरुले चाहिँ बिर्सिनु भयो कि के भन्नुभयो, बिर्सिया त के बिर्सिनुहुन्थ्यो, के भने मैले भनेर चाहिँ अकमकिनु भयो कि भनेर।
होइन होइन, मैले चाहिँ वामन पुराणमा कस्तो राम्रो कुरा छ क्या, के छ भन्दाखेरि भगवान् विष्णुको जुन
ओहो, अझै अब मिनको कुरा गर्ने बित्तिकै तपाईँ आउनुभयो ल।
जय मिन।
जय मिन, जय
जय माछा खाएर आउनुभयो
जय श्रीराम। अदृश्य गुरु।
माछा खाना।
जय मिन।
जिस्के।
यस्तो।
अनि जस्तै वामन पुराणमा के छ भन्दाखेरि 12वटा राशिहरू हुन्छन्, 12वटा भावहरू हुन्छन्। त्यो भावमा चाहिँ भगवान् विष्णुको जुन द्वादशाक्षरी मन्त्र छ नि, त्यो प्रत्येक भावमा चाहिँ डिभाइड गरेको छ क्या। 12वटा भावमा 12वटा अक्षर राखेको छ क्या भगवान् विष्णुको द्वादशाक्षरी मन्त्र। मैले त्यो मन्त्र भन्न चाहिनँ जस। अनि यो यसको अर्थ चाहिँ त्यहाँनिर कसरी खुलाएको थियो भन्दाखेरि जसले चाहिँ एकदमै गुरु भक्ति भएर गुरुसँग चाहिँ एकदमै जो विष्णु भगवान्को भक्त, अब किन भन्दाखेरि अब कोही शिवको भक्त छ भनेदेखि उसलाई शिव भगवान्कै कुनै मन्त्रहरू दिएबाट नै उसलाई गाइड गरिन्छ नि त। त्यसै गरी अनि एकदमै विशिष्ट गुरुहरूबाट, परम्परागत र चाहिँ शास्त्रवेत्ता गुरुहरूबाट चाहिँ कसैले भगवान् विष्णुको द्वादशाक्षरी मन्त्र लिएर त्यो प्रक्रियामा चाहिँ उसले जसले नित्य रूपमा चाहिँ त्यो मन्त्र जप गर्छ ऊ चाहिँ 12वटा भाव मतलब यो जन्म कुण्डलीभन्दा पनि माथि उठ्छ भन्ने खालको कुराहरू त्यहाँ छ कि भगवान् विष्णुको द्वादशाक्षरी मन्त्रको त्यो छ। अब अझ यहाँसम्म छ श्रीमद् भागवतमा त जसले द्वादशाक्षरी मन्त्र 12 लाख जप्छ नि, 12 लाख जपेर त्यसको हवन तर्पण आदि मार्जन सबै गर्छ नि, त्यो मान्छेले चाहिँ आकाशमा चाहिँ आफ्नो यान लिएर उडिरहेका देवी देवताहरू छन् नि, त्यो देवताहरूलाई देख्छ भनेर भनेको क्या पुराणहरूमा। मैले भन्नु खोजेको के भन्दाखेरि भगवान् विष्णुको यो मन्त्र चाहिँ हाम्रो कुण्डलीको 12वटा भावको प्रत्येक भावको एउटा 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 अक्षरहरू चाहिँ त्यो मन्त्र हो भने त्यसको विषयमा उल्लेख छ। अब कसको कसको के राशि छ, भगवान् विष्णुको द्वादशाक्षरी मन्त्रको कुन कुन अक्षर तपाईँहरूको राशिमा पर्छ त्यो विचार गर्न सकिन्छ होइन। म मन्त्र त म भन्दिनँ, बोल्नै मिल्दैन, मन्त्र बोल्न मिल्दैन।
तपाईँलाई थाहा छ नि, थाहा छैन होला?
हजुर त्यो सबैलाई थाहा छ द्वादशाक्षरी मन्त्र भनेको, हैन?
त्यो अष्ट नम्बरबाट के अरे अष्ट मन्त्रबाट नि छ नि होइन, अष्टनामबाट के ऊबाट नि
अष्टाक्षरी भगवान विष्णुको,
अष्टाक्षरी।
हैन? एउटा द्वादशाक्षरी मन्त्र छ, एउटा अष्टाक्षरी मन्त्र। अष्टाक्षरी मन्त्र लग्नदेखि अष्टममा चल्छ। अष्टलक्ष्मी पनि त्यसै गरी चल्छ। जस्तै गजलक्ष्मीले सवारी दिन्छन्, धनलक्ष्मीले धन दिन्छन्, पुत्रलक्ष्मीले सन्तान दिन्छन्, सन्तान लक्ष्मी भन्नु न, सन्तान लक्ष्मीले सन्तान दिन्छन्, होइन?
2 5
अनि एउटा विद्यालक्ष्मी भन्ने पनि हुन्छन्, होइन? यस्तो खालको तरिकाले अष्टलक्ष्मी चाहिँ लग्न कुण्डलीको लग्नदेखि अष्टमसम्म। बाँकी रहेको चारवटा भाव, चारवटा भाव भनेको यसै पनि धर्म अर्थ काम मोक्ष हुन्, त्यो भनेको पुरुषार्थभित्र पर्ने कुराहरू भयो है।
शङ्का गर्न चर्पी गएर लुगा नफेरी नुहाई खाँदा निग्रहमा प्रभाव।
पर्छ ग्रह, त्यसमा त ग्रहको प्रभाव चाहिँ चन्द्रमा बिग्रियो खराब भयो नि तपाईँको। उहाँ अघि नै के होइन, उहाँले के भन्दै हुनुहुन्थ्यो क्यार, हाम्रो सबिनजी त होइन नि उहाँ है,
होइन, हाम्रो समिति बिचरा
सबिनजी तलै हुनुहुन्छ। ल ठिक छ, अब लगभग लगभग आज यति गरौँ। आज 8 बजे के अरे 9 बजेर 10 मिनट, 10 बजेर 10 मिनट पनि गयो। भोलि बिहान क्लास पनि छ, सूर्यको भोलि सिद्धिँदैछ, अनि त्यस पछाडि चन्द्रमाको सुरु हुन्छ पर्सिबाट। म तपाईँहरूलाई खबर गराउँदै गर्छु। यदि कसैले इच्छा गर्नुभयो क्लासमा जोइन हुने या रेकर्डिङ क्लास पढ्ने भने तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। प्लस मेरो टिकटक प्रोफाइलमा एउटा युट्युबको लिङ्क पनि छ, त्यो लिङ्कमा जानु भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। सर्ट्स भिडियोजबाट पनि धेरै भिडियोजहरू जानकारीमूलक कुराहरू हालेको छु। लङ भिडियोज त छँदै नै छ, त्यो तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ है। नभए तपाईँहरूले युट्युबमा गएर ह्यासट्याग सिद्धान्त ज्योतिष गर्नुभयो भनेदेखि मेरो सिद्धान्त ज्योतिष च्यानल आउँछ। ल, यो जानकारी गराउँदै आजलाई यति नै गरौँ र भोलि हामी फेरि जोइन भइहाल्छौँ।
हस् प्रभु।
भोलि हाम्रो टप च्याप्टरै नयाँ छ। के च्याप्टर छ साँच्ची हाम्रो भोलिको? धनयोग अध्याय। धनयोग,
यो चाहिँ सबले नछुटाउनु होला है।
मान्य मान्य
मनी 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 मनी, पैसा चाहिन्छ है।
मनी मनी।
एउटा कुरा भनिदिइहालेँ त्यो, अनि म राख्छु। हाम्रो सप्तर्षि एस्ट्रोलोजीको जो हेड हुनुहुन्छ, मतलब सुनिल जोन भन्ने जो एकजना गुरु हुनुहुन्छ, मैले तपाईँहरूलाई उहाँको बारेमा पनि कुरा गर्छु। उहाँको एकजना साथी हुनुहुन्छ अरे क्या, अनि उहाँले भन्नुभएको, उहाँको एउटा भिडियो छ युट्युबमै, त्यो कतातिर छ। उहाँले त्यो भिडियोमा के भन्नुभएको थियो भन्दाखेरि, त्यो उहाँको एकजना साथी हुनुहुन्छ जो साथीले बिपिएचएसको धनयोगलाई मात्र हेरेर उहाँले सेयर मार्केटमा लगानी गर्नुभएको छ अरे क्या, त्यसको मुहुर्त निकालेर क्या। अनि अहिलेसम्म सेयर मार्केटमा उहाँले इन्क्रेडिबल भनौँ न, एउटा सोच्नै नसक्ने चाहिँ एउटा त्यो त्यहाँबाट उहाँलाई लाभ भइसकेको छ अरे कि। उहाँले त्यो धनयोगको प्रयोग त्यहाँ गरिराख्नु भएछ अरे कि। मैले भन्नु खोजेको के भन्दाखेरि मान्छेले बिपिएचएसलाई कसरी चलाइरहेका छन् हेर्नु न, एउटा एउटा भागले नि त नि हो। जुन यो चाहिँ च्याप्टर 36 जुन छ आउँदैछ भोलि, जुन यो च्याप्टर 36 जुन आउँदैछ, 37 भोलि आउँदैछ, त्यो चाहिँ मान्छेहरूले त्यसरी पनि युज गरिरहेका छन् है भनेर तपाईँहरूलाई मैले एउटा सानो जानकारी गराइदिएँ। भोलि हामी यसको विषयमा अध्ययन नै सुरु गर्छौँ। ठिक छ, अब हामी भोलि नै बाँकी चर्चाहरू गर्छौँ। अहिलेलाई यति नै गरौँ। सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त। सबैजनालाई नारायण
नारायण।
नारायण गुरु।
नारायण प्रभु ल।
नारायण नारायण।